स्रष्टा पनि त दुई थरी छन्, एउटा स्वाभिमानी छन्, निडर छन्, निर्भीक छन्, गोपाल प्रसाद रिमाल जस्ता। एक थरी के छन् त भन्दा अलिअलि कमाउन पाए हुन्थ्यो कि, त्यसको लागि के भने राज्य सत्तासित नजिक हुन पाए पुरस्कार पाइन्थ्यो कि, सम्मान पाइन्थ्यो कि, पाठ्यपुस्तकमा के अरे चाहिँ आफ्नो कविता छपाइदिन्थ्यो, राखिदिन्थ्यो कि, पाठ्यक्रममा पाठ्यपुस्तकमा भनौँ नाटक राखिदिन्थ्यो कि भन्ने छन् नि त। अनि डर आउँछन् फेरि, म कतै राज्यले मलाई तल पारिदिन्छ कि भनेर डर आउँछन्। नाटकबाट आर्थिक उपलब्धि मैले कहिले लिइनँ। थिए गौतम बुद्ध सानै थिए, बालकै थिए, थिए गौतम बुद्ध बालकै थिए भनेर आयो। अहिले पुरै कण्ठ हुँदैन।
कृष्ण उदासी नाट्य क्षेत्र तथा साहित्य क्षेत्रमा स्थापित बनेको नाम हो कृष्ण उदासी।
अनि त्यसपछि त्यहाँबाट मैले लामो कविता बनाएँ। त्यो कस्तो भने कविता बनेन, तर कविताको संरचना जस्तो जस्तो बन्यो,
स्थायी ठेगाना पोखरा 25 हेम्जा भए पनि उदासीको जन्म भारतको गुवाहाटीमा विक्रम सम्वत 2025 कार्तिक 6 गते भएको हो।
एकदम राम्रो त्यही हो गौतम बुद्ध शीर्षक त्यही हो।
उनी बुबा तारापति र आमा गौरी बास्तलाको पहिलो सन्तानको रूपमा जन्मिएका थिए।
भोलिपल्ट मैले लगेर पढ्दाखेरि भोलिपल्ट लगेर चाहिँ कक्षामा सुनाएँ मैले पूर्णबहादुर सरलाई।
4 वर्षको उमेरमा नेपाल आएका उनले कक्षा 1 देखि 10 सम्म गौरी शङ्कर माविमा अध्ययन गरे।
सुनाएपछि सरले त मैले अर्को एकजना साथीले गीत। बाल्यकाल म त्यही 3 वर्ष 4 वर्षको हुँदा नेपाल आएँ, हेम्जा आएँ। त्यसपछि मेरो बाल्यकाल गौरीशङ्कर स्कुलमा पढ्दै बित्यो।
एसएलसी उत्तीर्ण भए पश्चात पृथ्वीनारायण क्याम्पसमा अध्ययन गरेका उनले स्नातकोत्तरसम्मको अध्ययन गरेका छन्।
अनि मेरो मामा घर हेम्जाकै झिझिर्का भन्ने ठाउँ हो। म सानैदेखिबाट एक्लै रमाउन खोज्ने, अनि त्यसपछि खोलाको किनार किनार हिँड्न खोज्ने, रुखहरू चढ्न खोज्ने।
सानैदेखि एक्लै रमाउने स्वभावका उनी प्रकृति प्रेमी थिए।
म सानैदेखिबाट एक्लै रमाउन खोज्ने, अनि त्यसपछि खोलाको किनार किनार हिँड्न खोज्ने, रुखहरू चढ्न खोज्ने, अनि धेरै खेल्न खोज्ने स्वभावको थिएँ, मलाई याद छ। र अन्तर स्वभावको थिएँ त्यतिखेर म।
बाल्यकालमा पढाइमा मात्र होइन, नाटकमा पनि रुचि समेत उत्तिकै राख्थे।
याद छ। र अरूहरूले पनि आमाले पनि भन्नुहुन्थ्यो। बालनहरू गर्थ्यौँ, म दशरथ भएर खेल्थेँ, राजा दशरथको रोलमा मैले खेल्थेँ सानैमा होइन। त्यो 8, 6, 7 कक्षै पढ्नेतिरै हामी खेल्थ्यौँ, उहाँले नेतृत्व गर्नुहुन्थ्यो। त्यतिखेर त्यसले मलाई अन्तर्चेतनमा एउटा नाटकको बीज गरे रहेछ जस्तो लाग्छ। अनि त्यो मसिङ्गो शङ्का पढिसकेपछि मैले चाहिँ म पनि केही नाटकमा लेख्ने भनेर मैले कौतूहलता जागेर मैले बसन्त बिन्दु भन्ने नाटक लेखेँ।
कक्षा 8मा पढ्दाबाट नै कविता लेख्न सुरु गरेका उनमा छन्दमा कविता लेख्ने खुबी थियो।
अहिले त्यो पछि त छैन।
बुबालाई श्लोकको ज्ञान बढी भएको र आमाले जाँतो पिस्दै गीत सुनाउने गर्दाको प्रभाव उनमा पर्यो।
9 कक्षामा मेरो मुवा जाँतो पिन्दै मलाई गीत सुनाउनुहुन्थ्यो, यो चरी बेसारी रहेछ लेक पस्यो गुएली रस खान, यसरी मलाई गीत सिकाउनुहुन्थ्यो। र आमाको स्वर मिठो थियो भने मेरो बुबा त्यो श्लोकहरू हुन्छ नि, धेरै श्लोकहरू, लगभग आधा रामायण त उहाँलाई कण्ठस्थ थियो।
कक्षा 8मा पढ्दा शिक्षक पूर्णबहादुर कुँवरले गौतम बुद्धको पाठलाई कवितामा ढालेर ल्याउनु भनेर गृह कार्य दिएपछि कविता लेख्न थालेका थिए, जुन कविताबाट उनले तारिफ पाए।
हुन त मैले बुबाको सामिप्यता धेरै भेटिनँ, किनभने बुबा धेरै इन्डियामै बस्नुभयो। पछि उहाँको उत्तरार्धको जीवन नेपालमा बित्यो र यहाँ आएर बित्नुभयो।
फलस्वरूप साहित्य क्षेत्रमा अगाडि बढ्ने जोस बढ्यो।
अब गुरुले के भन्नुभयो भने, ल केटा हो, भोलि तिमीहरूले यो पाठलाई कविता बनाएर ल्याउने भनेर भन्नुभयो। पाठलाई कविता बनाएर ल्याउने भन्नुभयो पूर्णबहादुर कुँवर सरले, गुरुले। भोलिपल्ट लगेर चाहिँ कक्षामा सुनाएँ मैले, पूर्णबहादुर सरलाई सुनाएपछि यत्रो प्रतिभा रहेछ त कि कृष्णसित भनेर लगेर नेपाली पढाउने हाम्रो आदरणीय गुरु लक्ष्मीशरण उपाध्यायले देखाउनु भयो। देखाएपछि भोलिपल्ट लक्ष्मीशरण गुरुले, ए कृष्ण तिमी त कविता लेख्ने रहेछौ त भनेर गुरुले मलाई विशेष ध्यान दिएर छन्द पनि अब उहाँले सिकाइ, कक्षामै छन्द सिकाइदिनु भयो र मैले छन्दमा पहिलो कविता लेखेँ। छन्दमा चाहिँ जाडो हुन्थ्यो स्थल सब थियो शीत चिसो बहेको, छानाबाट हिउँ बरफ झैँ।
स्कुलमा कवितामा अन्ताक्षरी खेल्ने गरेको उनले अझै बिर्सेका छैनन्। पढाइमा मध्यम रहेका उनी अतिरिक्त क्रियाकलापमा बढी सहभागी बन्थे।
जाडो हुन्थ्यो स्थल सब थियो शीत चिसो बहेको, छानाबाट हिउँ बरफ झैँ खात लागि जमेको, ताही एउटा नगिच घरमा थर्र कामी मगन्ते, आयो पाउँ भनिकन मुठी जिन्दगीको फिरन्ते। यसरी मैले छन्द कविता पनि लेखेँ त्यही समयमा।
कक्षा 9मा हास्य नाटक मसिनेको शङ्का पढेपछि नाटकतर्फ उनको रुचि बढेको हो। विक्रम सम्वत 2040 सालमा बसन्त बिन्दु नाटक उनले लेखे।
म पढाइमा मध्यम खालको विद्यार्थी हुँ। 4 कक्षासम्म त म अब्बल थिएँ, पछि म बिरामी पनि भएँ अनि मेरो स्वभाव नै डुल्ने खाले थियो।
उनले लेखेको पहिलो नाटक यही हो। उनले देशभक्ति, खण्डकाव्य र हृदय हिमाल कविता सङ्ग्रह त्यति बेला तयार पारे, तर यी कृति प्रकाशित भने भएनन्।
पछि काठगढ चोर्न जाने साथीहरूको सङ्गत भयो। हाम्रो टिम 4 कक्षासम्म फर्स्ट सेकेन्ड थर्ड हुने टिम ठ्याक्कै उल्टिएर हामी 5औँ 6औँ 7औँ 8औँ हुन थाल्यौँ।
हाम्रो भीमनिधि तिवारीको जस्तो लाग्छ मलाई, दुईवटा एकाङ्कीहरू हामीले 9 कक्षामा पढ्नु पर्थ्यो। त्यो मसिनीको शङ्का नाटकपछि मलाई एकदमै त्यसले के हो के हो उत्साह दियो कि बालनहरू गर्थ्यौँ।
मञ्चन गर्नु
म दशरथ भएर खेल्थेँ, राजा दशरथको रोलमा मैले खेल्थेँ सानैमा होइन। त्यो 8 6-7 कक्षै पढ्नेतिरै हामी खेल्थ्यौँ, उहाँले नेतृत्व गर्नुहुन्थ्यो। त्यतिखेर त्यसले मलाई अन्तर्चेतनमा एउटा नाटकको बीज
बिजारोपण भयो।
गरे रहेछ जस्तो लाग्छ। अनि त्यो मसिनको शङ्का पढिसकेपछि मैले चाहिँ म पनि केही नाटक नलेख्ने भनेर मैले कौतूहलता जागेर मैले बसन्त बिन्दु भन्ने नाटक लेखेँ।
स्वतन्त्र शैलीमा बाँच्न मन पराउने उनी एसएलसी दिने बित्तिकै भागेर दिल्ली पुगे, तर घरमा पीर चिन्ता भएपछि उनी फर्किए।
अहिले त्यो मसित छैन। अनि म एसएलसी दिएपछि म भागेर दिल्ली पुगेँ। दिल्लीबाट चाहिँ अब यताबाट पत्रहरू गए, आमा रुनुभयो, बुवा रुनुभयो, सब अब होइन, बुवा त्यतिखेर फेरि नेपाल आएको बेला थियो, अनि सबै पत्रहरू चाहिँ गए उता। त्यसपछि म फर्केर आएँ। आएपछि रिजल्ट पनि भयो।
फर्किएर पृथ्वीनारायण क्याम्पसमा अध्ययन गर्न थालेपछि उनको नाटक र साहित्यको क्षेत्रको यात्राको गति लिएको हो।
रिजल्ट भएपछि अनि म चाहिँ पिएन क्याम्पसमा चाहिँ जोइन भएँ। र त्यो जागिर शिक्षा मञ्चन, अब त्यतिखेर म घर छोडेर फेरि यहाँ पोखरा आएर, ह्याङ्ग्याबाट पोखरामा लिएर आएपछि सायद ह्याङ्ग्याको फोटो भेट्थ्यौँ कि जस्तो लाग्छ मलाई होइन।
हुन त पोखरामा पढ्ने र मणिज्योति नेमावि सराङकोटमा पढाउने उनको दैनिकी थियो, तर त्यसबाट बचेको समय नाटक र कवितामा दिन्थे।
त्यहाँबाट यहाँ आएर चाहिँ त्यसपछि गोविन्द कोइरालासित अनि भेट भइसकेपछि उहाँहरूसित मिलेर नाटक पनि गर्न थालेँ मैले, यता पिएन क्याम्पसमा पढ्न पनि थालेँ मैले, र उतापट्टि मणिज्योतिमा सरङकोट गएर पढाउन पनि थालेँ। त्यहीँबाटै कुरा सुरु भए।
त्यति बेला इन्द्रेणी क्लबका साथीहरूसँग सङ्गत हुन थाल्यो। नाटकमा सक्रिय साथीहरूको भेटले उनलाई नाटकतर्फ डोर्याउन सघायो।
सँगसँगै
बुटवलबाट नाटक मञ्चनको लागि पोखरा आएका ओम किरण राईले उनलाई नाट्य क्षेत्रमा निखार थप्न सघाए।
त्यतिखेर अब गोविन्द पराजुली, पुरुषोत्तम पराजुली, गोविन्द विक्रम।
त्यसैले उनले राईलाई गुरु मान्ने गर्दछन्।
समय के पर्यो भन्दा डाँफे कला मन्दिरमा ओमकिरण राईले नाटक लिएर आउनुभएको थियो। त्यो नाटक उहाँले माइतीघर तिम्रो होइन भन्ने। त्यो बेला हामीले उहाँलाई भेट्यौँ। भेटेपछि उहाँले हामीलाई गाइड गरिदिनु भयो, निर्देशनमा गाइड गरिदिनु भयो। ओमकिरण राईले निर्देशन गरिदिनु भयो, गाइड गरिदिनु भयो। मलाई चाहिँ सबै कुरा सिकाएको पनि उहाँले हो। मेरो नाटकको गुरु भनेको ओमकिरण राई हो। अहिले पनि म नाटक गर्दाखेरि रङ्गमञ्चका कुराहरू के के हुन् त, रङ्गमञ्च के हो त, रङ्गमञ्च कसरी गर्ने त, नाटक कसरी लेख्ने त, नाटक लेख्दाखेरि रङ्गमञ्चीय दृष्टिकोणहरू के के अवलम्बन गर्ने त, ब्लकिङ के हो त, बिजनेस के हो त, स्टेज के हो त, नेपथ्य के हो त, वेशभूषा के हो त, लाइट के हो त, यी सबै कुरा मलाई सिकाइदिनु भयो उहाँले। त्यसपछि मैले एक प्रकारले कुनै प्रशिक्षण लिन परेन, त्यसको लागि मैले कहीँ पढ्नु परेन।
उनले 3 दिनमा लेखेका नाटक आँसुको बदला 2043 को अन्तिम र 2044 को असारमा मञ्चन भयो।
त्यसपछि अनि 48 सालमा त मैले आफैले नाटक निर्देशन गरेँ।
यो नाटक मार्फत अभिनयमा समेत उनको डेब्यू भयो।
त्यसपछि त्यो बिचमा पहिलो निर्देशन पनि अब 48बाट मेरो पहिलो निर्देशन सुरु भयो र अरू नाटकहरू खेलेँ मैले।
बिस्तारै नाटक लेखनमा मात्र नभएर नाटकमा अभिनय गर्ने क्रम उनको बढ्दै गयो।
अब त्यो 48मा, 43 र 48को बिचमा अब निर्देशनतिर पनि हात निर्देशनतिर 48बाट मैले हात हालेँ।
अरूका नाटकमा समेत उनले काम गरे। असीम कल्पना, अँध्यारो बस्ती, मन त्यसै त्यसै दुख्छ मार्फत एक सम्भावना बोकेको नाट्यकर्मीको रूपमा आफूलाई प्रमाणित गर्न सफल उनी बने।
मन त्यसै त्यसै दुख्छ भन्ने पहिलो निर्देशन हो मेरो। लेखन पनि मेरो हो, निर्देशन पनि मेरो हो।
नाटकबाट आर्थिक लाभ कहिल्यै नलिएको बताउने उनको अध्यक्षतामा 2048 सालमा रत्न कला मन्दिर स्थापना गरियो।
आँसुको बदलामा म खेलेको थिएँ फेरि सहायक नायक सहनायक भएर खेलेको थिएँ म त्यहाँ। लेखन र सहनायक मेरो थियो त्यतिखेर।
पछि ओम शिवकला मन्दिरबाट थप सक्रिय बने।
48मा मैले
विक्रमसम्म 2050 सालमा राष्ट्रिय नाटक महोत्सवमा अन्तिम संहार नाटक प्रज्ञा प्रतिष्ठानमा देखाउने अवसर पाए।
पुनः आफूले नाटक लेखन र निर्देशन गरेँ। त्यो नाटकलाई हामीले यहाँ पनि देखायौँ, त्यसपछि दमौली पनि गएर देखाएँ त्यतिखेर।
त्यसबेला नाटक हेर्ने नाट्यकर्मीहरूले दक्षिण एसियामा नै पहिलो प्रयोग भनेर उनको तारिफ गरे।
अब त्यतिखेर नाटक बहुतै मन पराउँथे मान्छेहरूले।
खोज अनुसन्धान र बौद्धिकताको निखारता बिना उत्कृष्ट नाटक तयार हुन नसक्ने दावी गर्ने उनले प्रयोगवादी शैली, विसङ्गतिवादी शैली र अस्तित्ववाद शैलीका नाटक लेख्ने गर्छन्।
मैले भने त आँसुको बदलामा अब त्यो च्यानल भिड थियो डाँफे कला मन्दिरमा भित्र पस्ने होइन, त्यहाँ म निस्किहालेँ। अब केटाहरूले बाहिरबाट मलाई यहाँ समाएर टिकटको व्यवस्था गर्दैछु, अहिले बाहिर निस्किसक्यो भनेर चाहिँ केटाहरूले भने।
उनले लेखन निर्देशन गरेका विभिन्न रेडियो नाटक रेडियो नेपाल र विभिन्न एफएमबाट प्रसारण भइसकेका छन्।
डर पनि लागेको थियो बेला बाहिर निस्केन जान होइन, म त सानो सानो फुच्चे मान्छे के बाहुनको छोरो होइन।
विक्रमसम्म 2051 आस्थाको बस्ती नाटकबाट रेडियो नेपालको राष्ट्रव्यापी रेडियो नाटक महोत्सवमा अवार्ड प्राप्त उनले गरे।
अनि त्यसपछि हेर्छु भने दमौली देख्छौँ मान्छेहरू असाध्यै भिड भित्तीकर्मी हुन्थ्यो।
यो नाटकमा लेखन, निर्देशन र अभिनय उनले गरेका थिए।
त्यति बेला ठ्याक्कै त मलाई याद त छैन। अब त्यति बेला 10 रुपियाँ, 15 रुपियाँ, ए 5 रुपियाँ, 10 रुपियाँ, 25 रुपियाँका टिकट बनाउँथ्यौँ हामीले।
उनले आय स्रोतको रूपमा भने शिक्षण पेसा अँगाले। उनका अंशुमाली, अक्षरजीवी, अन्तिम संहार, एक हुल कर्याङकुरुङ, मैयामाला, नयन तालैमा, परविन्दा, अग्निकुण्ड लगायत कृति प्रकाशित भएका छन्।
पछि चाहिँ फेरि 25, 50, 100 बनाइयो, पछि 100, 200, 300 पनि बनाइयो।
कहीँ हार कहीँ जित, आजको पोखरा, घर परिवार, अँध्यारो बस्ती लगायतका सानो पर्दाका फिल्म र टेलिफिल्ममा उनले काम गरे।
नाटकबाट आर्थिक उपलब्धि मैले कहिले लिइनँ। अब प्राविधिक पक्षलाई सधैँ दिनै पर्यो, स्टल हेर्नै पर्यो, कलाकारलाई अब सबै रङ्गकर्मीहरूलाई खुवाउनै पर्यो।
पत्रकारिता समेत उनले गरे। अन्तिम संहार नाटक राष्ट्रिय नाटक महोत्सवमा मञ्चन गर्दा हरिहर शर्मा, प्रचण्ड मल्ल लगायतका नाटकका दिग्गज व्यक्तिहरूले कामको तारिफ गर्दा खुसीको आँसु झरेको उनले कहिल्यै नभुल्ने बताउँछन्।
अब मेरो टिममा चाहिँ खान पाइएन, साँझ खाएर भोकै हुनु पर्यो भन्ने चाहिँ मलाई चाहिँ त्यस्तो चाहिँ कहिले पनि आएन। टिम थियो मेरो। मैले।
त्यसपछि 48 सालमा आएपछि मैले 48मा मैले रत्नकला मन्दिर निर्माण गरेँ।
दार्जिलिङबाट नाटक आवाज लिएर चेतन खड्का पोखरा आएपछि नाटक खेल्न अनुरोध गरेपछि उनले खेल्न राजी भए। नाटक मञ्चन हुने अघिल्लो दिन आमा बिरामी भएको खबर आयो।
मेरै अध्यक्षतामा बनाइयो एउटा टिम। पछि फेरि 50मा गएपछि हामीले ओम शिव कला मन्दिर
1400 टिकट बिक्री भइसकेको अवस्थामा उनी घरमा गएनन्। जब मञ्चन गरेर घरमा जाँदा आमाले मेरो एउटा फुल फुट्यो भन्दाको पीडाको क्षण उनले कहिल्यै बिर्सेका छैनन्।
बनायौँ। ओम शिव कला मन्दिरले गरेको अन्तिम समारोह भने प्रज्ञा प्रतिष्ठानमा राष्ट्रिय नाटक महोत्सव। अघिल्लो दिन मेरो आमा बिरामी हुनुभयो हेम्जामा, अब कोही छैन हेर्नुहोस्, भाइहरू साना।
थियो त्यो
अनि त्यसपछि अब मलाई धर्म सङ्कट भयो होइन, सो छ 3 बजे ल हेर्नुहोस् दिउँसो छ।
घरमा त्यस्तो समस्या
त्यसपछि अब रातभरि निद्रा लाएन, मैले उहाँहरूलाई पठाइदिएँ। अनि म चाहिँ मैले सोचेँ के भने मैले जानु हुँदैन, मैले सो छोड्नु हुँदैन, अहिले मैले सो छोड्नु हुँदैन, नाटक गर्नुपर्छ भनेर म चाहिँ बहुत दुखी भएर आफ्नो आमा बिरामी हुँदा बुवा हुनु हुँदैन, भाइ साना छन् होइन।
अलिकति यता
3 बजे सो नाटक सकिएपछि अनि म घर गएँ हिँडेर। अब यहाँ सो सकिएर हिँडेर त यहाँ जाँदाखेरि समय लाग्नेमा लगभग 1.5 घन्टा लाग्थ्यो हिँड्न होइन, थिएन होइन।
त्यो बेला गाडीको सुविधा
अनि त्यसपछि त्यहाँबाट घर गएको आमा बोल्नु भएन, आमाले सिधै भनिदिनु भयो कि मेरो एउटा फुल फुट्यो। त्यो यस्तो पीडा भयो कि त्यतिखेर, अहिले नि त्यो सम्झँदा, तर मेरो मनमा त थियो नि होइन त्यो एउटा पीडा। अनि त्यस्तो आमाले त्यसो भन्नु भनेपछि चाहिँ म असाध्यै दुखेँ, असाध्यै नै दुखेँ कि त्यो मेरो चाहिँ सबभन्दा ठुलो नाटकमा लाएर पीडाको क्षण हो।
स्मरणीय पीडा।
पछि त कतिपय अब कोठा भाडा तिर्न सकिएन, घरबेटीले निकाले, अब नाटकले भएन, अब तलब खाएर ल्याएको पैसा नाटकमै हुने, अनि फेरि खर्च सोधाएको पैसा नाटकमै खर्च पाएन भनेर हिँडे हिँडे नहिँडे कि होइन।
कोठा भाडा तिर्न नसक्दा घरबेटीले निकालेका अनुभवहरू उनीसँग थुप्रै छन्। 2062 सालसम्म नाटकमा सक्रिय बनेका उनी त्यसपछि 2070 सालसम्म नाटकमा भन्दा साहित्यमा सक्रिय बने।
लेखनै ठुलो कुरा हो, नाटकै ठुलो कुरा, कवितै ठुलो कुरा, साहित्य नै ठुलो कुरा क्षण हो। अब पछि त कतिपय अब कोठा भाडा तिर्न सकिएन, घरबेटीले निकाले, अब नाटकले भएन, अब तलब खाएर ल्याएको पैसा नाटकमा हुने, अनि फेरि खर्चाले सोधाएको मान्छे पैसा भनेको चाहिँ जताततै पातन भनेर हिँड्ने हिजो नहिँडे कि होइन।
सबिन बास्तोलाको अनुरोधमा काठमाडौँमा बसेर काम गर्ने भनेर गए पनि बस्न मन नपरेपछि 8 महिना नपुग्दै पोखरामै फर्किएको अनुभव समेत उनीसँग छ।
लेखन नै ठुलो कुरा हो, नाटकै ठुलो कुरा, कवितै ठुलो कुरा, साहित्य। म हरिहर शर्माहरूलाई चिनिसकेको थिएँ। उहाँ त्यतिखेर चाहिँ हरिहर शर्मा चाहिँ राष्ट्रिय नाचघरको GM हुनुहुन्थ्यो। म जान्थेँ त यत्रो गाग्री पानी अटेको थिएँ, एक लोटा पानी किन नअट्ने, तिमी यहीँ बस भन्नुहुन्थ्यो उहाँले। र पनि मेरो मन के हो कि पोखरै मनपर्ने कि मलाई फेरि।
जीवनमा धेरै अवसर आए पनि त्यसलाई प्रयोग गर्न नसकिएको उनी सुनाउँछन्।
मेरो जीवनमा अवसरहरू धेरै प्रशस्त आए, तर म ती अवसरलाई कहिल्यै सदुपयोग गरिदिनँ मैले के, किन मेरो आफ्नै पन आफ्नै ऊ होइन, अवसरलाई मैले सदुपयोग गरिनँ कहिल्यै पनि। अवसरहरू त कसै पछि आउँछ मलाई, तर ती अवसरलाई किन सदुपयोग गर्दिनँ म, मलाई त्यो कुरा थाहा छैन फेरि।
कवि कलाकारहरूलाई उपेक्षा गर्ने गरिएको अवस्थामा गण्डकी प्रज्ञा प्रतिष्ठानले विभिन्न गतिविधि मार्फत सम्मान गर्न खोजेको भन्दै उनले खुसी व्यक्त गरे।
र त्यसरी फेरि पोखरा आएर अनि यहीँको चाहिँ मेरो घरमा पहिलोचोटि राज्यको उपस्थिति, गण्डकी प्रज्ञा प्रतिष्ठानको उपकुलपति मेरो घर मेरो सामु आएर मसित छलफल गर्दा जीवनमा यो एउटा उपलब्धि मान्छु म।
एउटा चाहिँ यो पनि एउटा
राज्य प्रवेश गरेको। म भारतको गौहाटीमा विक्रम सम्वत 2025 साल कार्तिक 6 गते जन्मिएको हुँ। मेरो थायी ठेगाना हेम्जा हो, पोखरा महानगरपालिका वडा नम्बर हालको 25 भनौँ न, माथिल्लो हेम्जा हो।
हेम्जा, माथिल्लो हेम्जा कि
मेरो बुवा जागिरको सिलसिलामा गौहाटीमा हुनुहुन्थ्यो।
बुवाको नाम चाहिँ?
बुवाको नाम तारापति बाँस्तोला, उहाँ स्वर्गीय भइसक्नु भएको छ।
मुवाको नाम।
मुवाको नाम गौरी बाँस्तोला।
ए, अनि तपाईँहरू कति दाजुभाइ अथवा कति
हामी 3टा दाजुभाइ छौँ र एउटा बहिनी छिन्।
हजुर
म जेठो छोरा, परिवारको जेठो छोरा। रमाइलो के भने म बुवा र आमाको असाध्यै रहरले जन्मिएको, किनभने बुवा 31 वर्षको भइसक्नु भएको र आमा 24 वर्षको भइसक्नु भएको। त्यो समयमा 31 वर्ष र 24 वर्षसम्म बच्चा नहुँदाखेरि त मान्छेहरूले आमा बुवालाई
हजुर, सामाजिक होइन एउटा चाहिँ प्रेसर।
प्रेसर पर्यो। अब कतिपयले आमालाई बाँझी भने होलान्, कतिपय बुवालाई केही भने होलान्। आमालाई विशेष गरेर इख भएछ। त्यसपछि आमा नेपालमा आउनुभयो, बुवा भारतमा आउनुभयो। अनि मेरो ठुलो आमा पर्नेले आमालाई लिएर चाहिँ गौहाटी जानुभयो र म उहाँ 25 सालमा जन्मिएको। त्यसरी रहरले जन्मिएको, जन्माउनको लागि जन्मिएको।
ए,
अब
अनि भनेपछि तपाईँको दाजुभाइ दिदीबहिनीहरूमा चाहिँ तपाईँ चाहिँ सन्तानको उसमा चाहिँ तपाईँ जेठो कि कान्छो?
म जेठो हजुर।
तपाईँ जेठो।
म पछि दुईटा भाइ र एउटा बहिनी छिन्।
अनि त्यसपछि बाल्यकालको अवस्था चाहिँ कसरी बित्यो?
बाल्यकाल म त्यही 3 वर्ष 4 वर्षको हुँदा नेपाल आएँ, हेम्जा आएँ।
ए,
त्यसपछि मेरो बाल्यकाल गौरीशङ्कर स्कुलमा पढ्दै बित्यो, त्यहाँ भयो।
प्रारम्भिक शिक्षा त्यहाँबाट सुरु।
अनि मेरो मामा घर हेम्जाकै झिझिर्का भन्ने ठाउँ हो। म सानैदेखिबाट एक्लै रमाउन खोज्ने, अनि त्यसपछि खोलाको किनार किनार हिँड्न खोज्ने, रुखहरू चढ्न खोज्ने, अनि धेरै खेल्न खोज्ने स्वभावको थिएँ, मलाई याद छ।
बढी प्रकृति प्रेमी, अलिक चञ्चले स्वभाव भन्न मिल्छ?
चञ्चलै नै होइन, म असाध्यै त्यतिखेर त मलाई देवता जस्तो भन्थे मान्छेहरूले, असाध्यै ज्ञानी, ठुलाहरूसित
ए, अलिक प्रकृति प्रेमी, अलि शान्त प्रेमी।
शान्त, ठुलाहरूसित हात नजोडिकन नबोल्ने, अलिक धेरै चाहिँ समाजसित अलिकति आफूभन्दा ठुलाहरूसित बोल्दाखेरि धक मान्ने खालको र अन्तर स्वभावको थिएँ त्यतिखेर म। मलाई याद छ र अरूहरूले नि आमाहरूले नि भन्नुहुन्छ।
त्यस पछाडि शिक्षा?
मैले गौरीशङ्कर माध्यमिक विद्यालय वहीँ हेम्जाको, त्यहाँबाट एक कक्षादेखि एसएलसीसम्म त्यहीँ सकेँ।
हजुर, त्यही।
त्यो समय बहुत रमाइलो थियो, सुन्दर थियो।
अनि घर पारिवारिक यो माहौल चाहिँ यो कला क्षेत्रको गीत सङ्गीततिरको अथवा यो तपाईँको जुन विषय छ त्यो विषयतिरको चाख चाहिँ अथवा माहौल कस्तो थियो?
मेरो समाज,
अथवा बुवामा थियो कि अथवा मुवामा थियो कि अथवा समाज वरिपरिको माहौल कस्तो थियो?
मेरो मुवा जाँतो पिन्दै मलाई गीत सुनाउनुहुन्थ्यो, यो चरी बेसारी रहेछ लेक पस्यो गुएली रस खान। मैले त्यो साहित्य पुष्पाञ्जली माछापुच्छ्रे एफएममा चलाउँदा नि यो भनिरहेको थिएँ। यसरी मलाई गीत सिकाउनुहुन्थ्यो र आमाको स्वर मिठो थियो भने मेरो बुबा त्यो श्लोकहरू हुन्छ नि, धेरै श्लोकहरू, लगभग आधा रामायण त उहाँलाई कण्ठस्थ थियो।
कण्ठस्थ है।
हुन त मैले बुबाको सामिप्य यता धेरै भेटिनँ, किनभने बुबा धेरै इन्डियामै बस्नुभयो। पछि उहाँको उत्तरार्धको जीवन नेपालमा बित्यो र यहीँ आएर बित्नुभयो।
हजुर
र पनि बुवा असाध्यै मलाई बुवाले धेरै माया पनि गर्नुभयो। उहाँ पढ्नको लागि इन्डिया बनारस जानुभएको, पढ्न छोडेर जागिरी खानुभयो, सरकारी जागिरी खानुभएको इन्डियन एयरलाइन्सको हो।
हजुर।
म वहीँभित्र उहाँकै क्वार्टरमा जन्मिएको हुँ।
ए हजुर।
बुवा प्रतिभाशाली हुनुहुन्थ्यो, उहाँ लेख्न जान्नुहुन्थेन, उहाँ असाध्यै असाध्यै।
ए, श्रुति कलामा चाहिँ एकदम अभ्यस्त हुनुहुन्थ्यो।
अब उहाँ लेखेको भए मलाई लाग्छ ठुलो साहित्यकार हुनुहुन्थ्यो, त्यस्तो हुनुहुन्थ्यो। त्यो प्रभाव
त्यसो भएपछि पारिवारिक एउटा माहौल नै तपाईँलाई चाहिँ त्यो प्रभाव थियो।
पर्यो। अर्को के थियो भन्दा म त्यो समाजमा हुर्किएँ जुन समाज शिक्षित थियो, पण्डितहरू थिए। अब हजुरहरूले सुन्नुभएको छ, हाम्रो चाहिँ कविवर मुकुन्द शरण उपाध्याय, उहाँको छिमेकी हुँ म।
एकदम राष्ट्रकै गहना सम्पदा।
अब हाम्रा चाहिँ प्राध्यापक क्याम्पस प्रमुख पनि हुनुभयो, मेरो ठुलो बुवा हुनुहुन्छ टिकाराम बाँस्तोला, उहाँहरू हुनुभयो। र मेरो त्यो छिमेकी कस्तो थियो भन्दा सबै पढे लेखेका, सबैका घर किताब।
हाम्रो जनार्दन शरण।
अनि जनार्दन शरण त्रिपाठी मेरो गुरु हो, उहाँबाट मैले कविता लेख्न सिकेँ, जनार्दन शरण त्रिपाठी। अनि त्यसपछि पूर्णबहादुर कुँवर र लक्ष्मी शरण उपाध्याय, उहाँहरूले मलाई पढाउनुहुन्थ्यो। जनार्दन गुरुले त मलाई पढाउनु भएन, उहाँहरू दुईजना पूर्णबहादुर कुँवर र लक्ष्मी शरण उपाध्यायले चाहिँ मलाई पढाउनुहुन्थ्यो।
हजुर
उहाँहरूले नै 8 कक्षा पढ्दाखेरि म 8 कक्षासम्म लेख्दैन थिएँ, म डुल्थेँ, घुम्थेँ, खेल्थेँ, गुनगुनाउँथेँ, लिखित रूपमा थिएँ, म लेख्दैन थिएँ, अलिअलि त लेखेको थिएँ।
हजुर।
तर 8 कक्षामा संयोग के भयो भने रमाइलो संयोग हुन्छ के कहिलेकाहीँ, पाँचौँ पिरियड हाम्रो पूर्णबहादुर कुँवर सरले हामीलाई सामाजिक पढाउनुहुन्थ्यो, त्यहाँ गौतम बुद्ध भन्ने पाठ थियो।
हो, सुनौ।
अब गुरुले के भन्नुभयो भने, ल केटा हो, भोलि तिमीहरूले यो पाठलाई कविता बनाएर ल्याउने भनेर भन्नुभयो।
पाठलाई कविता।
पाठलाई कविता बनाएर ल्याउने भन्नुभयो पूर्णबहादुर कुँवर सरले, गुरुले।
त्यो बेला कि शिक्षा कस्तो है?
त्यसपछि मेरो त एकछिन त रनन्न भयो, अनि म घर गएँ। त्यसपछि म खोलाको तिरतिर गएँ स्कुल 4 बजे गइसकेपछि, अनि बेलुका फर्केर आएँ। अनि खानासाना खाएपछि बसेँ म, बसेर यसो पाठ हेरेको छ। अनि त्यसपछि मलाई चाहिँ फुर्यो, थिए गौतम बुद्ध सानै थिए, बालकै थिए, थिए गौतम बुद्ध बालकै थिए भनेर आयो। अहिले पुरै कण्ठ हुँदैन। अनि त्यसपछि त्यहाँबाट मैले लामो कविता बनाएँ। त्यो कस्तो भने कविता बनेन, तर कविताको संरचना जस्तो जस्तो बन्यो,
भनेपछि तपाईँको तर्फबाट भरपुर प्रयास गर्नुभयो।
एकदम रातभरि।
भनेपछि अब हामीले तपाईँको पहिलो जीवनको पहिलो कविता लेखन चाहिँ सुरुवात चाहिँ त्यो हो भन्न मिल्छ?
त्यही हो गौतम बुद्ध शीर्षक त्यही हो।
गौतम बुद्ध कक्षा 8मा पढ्दा होइन?
भोलिपल्ट मैले लगेर पढ्दाखेरि, भोलिपल्ट लगेर चाहिँ कक्षामा सुनाएँ मैले, पूर्णबहादुर सरलाई सुनाएपछि सरले त बहुत मन परायो। अर्को एकजना साथीले गीत बनाउनु आएको रहेछ, अनि मेरो पनि साथीहरू पनि दङ परे, हाम्रो कक्षा त कवि पो रहेछ भन्न थाल्नुभयो साथीहरूले पनि। गुरु पनि दङ पर्ने, यत्रो प्रतिभा रहेछ त कि कृष्णसित भनेर लगेर नेपाली पढाउने हाम्रो आदरणीय गुरु लक्ष्मीशरण उपाध्यायले देखाउनु भयो। देखाएपछि भोलिपल्ट लक्ष्मीशरण गुरुले ए कृष्ण तिमी त कविता लेख्ने रहेछौ त भनेर गुरुले मलाई विशेष ध्यान दिएर छन्द पनि अब उहाँले कक्षामै छन्द सिकाइदिनु भयो र मैले छन्दमा पहिलो कविता लेखेँ। छन्दमा चाहिँ जाडो हुन्थ्यो स्थल सब थियो शीत चिसो बहेको, छानाबाट हिउँ बरफ झैँ खात लागि जमेको, ताही एउटा नगिच घरमा थर्र कामी मगन्ते, आयो पाउँ भनिकन मुठी जिन्दगीको फिरन्ते। यसरी मैले छन्द कविता पनि लेखेँ त्यही समयमा।
अनि विद्यालयमा हुने अतिरिक्त क्रियाकलापहरूमा तपाईँको सहभागिता कस्तो रह्यो?
म पढाइमा मध्यम खालको विद्यार्थी हुँ। 4 कक्षासम्म त म अब्बल थिएँ, पछि म बिरामी पनि भएँ अनि मेरो स्वभाव नै डुल्ने खाले थियो। पछि काँक्रा चोर्न जाने साथीहरूको सङ्गत भयो। हाम्रो टिम 4 कक्षासम्म फर्स्ट सेकेन्ड थर्ड हुने टिम ठ्याक्कै उल्टिएर हामी 5औँ 6औँ 7औँ 8औँ हुन थाल्यौँ। अनि त्यसपछि अब अरू त्यहाँ हुने क्रियाकलापमा हाजिर जवाफहरूमा भन्दा नि म वक्तृतामा, वाद विवादमा, कवितामा म सहभागी हुन्थेँ। अब त्यतिखेर धेरै कार्यक्रम हुन्थेनन्,
यस आफूलाई जुन चाहिँ रुचि छ त्यो विधामा चाहिँ तपाईँ सहभागी हुनुहुन्थ्यो।
हुन्थ्यो। अनि अन्ताक्षरी गुरुले सरहरूले अन्ताक्षरी खेलाइदिनुहुन्थ्यो कविताको। त्यतिखेर मैले के गर्थेँ भन्दा कहिलेकाहीँ ढाँटको खेती गर्थेँ कि कविता साथीहरूले भने मैले आफैले कल्पना गरेर कविता भनिदिन्थेँ, गुरुले त थाहा पाउनुहुन्थ्यो यसले चाहिँ यो मिलाएन, छन्द मिलाएन, यो लय मिलाएन, यो कविता यसले यत्तिकै भनिदियो भन्ने त्यो क्षमता चाहिँ त्यतिखेर थियो बच्चामा। कवितामा पनि विशेष थिएँ म। 9 कक्षादेखि मैले नाटक लेख्न सुरु गरेँ फेरि।
ए, अनि कसरी तपाईँलाई फेरि नाटकतिरको फेरि इच्छा जाग्यो?
अब त्यतिखेर चाहिँ मसिनीको शङ्का भन्ने गुणबहादुर गुरुङको जस्तो लाग्छ मलाई, त्यो एकाङ्की नाटक पढ्न पर्थ्यो। र घरको माया हो क्या हो कि माटोको माया हाम्रो भीमनिधि तिवारीको जस्तो लाग्छ मलाई। दुईटा एकाङ्कीहरू हामीले 9 कक्षामा पढ्नु पर्थ्यो। त्यो मसिनीको शङ्का नाटकपछि मलाई एकदमै त्यसले के हो के हो उत्साह दियो कि मैले कहिले नाटक हेरेको थिएन। हुन त सानोमा चाहिँ स्कुलमा आउने मुनामदन हेरेको थिएँ मैले। र त्योभन्दा अगाडि मैले सानोमा चाहिँ हाम्रो मुकुन्द शरण उपाध्यायका जेठा छोरा हुनुहुन्छ लोकमणि पौडेल, उहाँ हामी भएर चाहिँ बालनहरू गर्थ्यौँ क्या, बालनहरू गर्थ्यौँ।
ए, बालनहरू मञ्चन गर्नु।
म दशरथ भएर खेल्थेँ, राजा दशरथको रोलमा मैले खेल्थेँ सानैमा होइन।
ए,
त्यो 8 6-7 कक्षै पढ्नेतिरै हामी खेल्थ्यौँ, उहाँले नेतृत्व गर्नुहुन्थ्यो। त्यतिखेर त्यसले मलाई अन्तर्चेतनमा एउटा नाटकको बीज
बिजारोपण भयो,
गरे रहेछ जस्तो लाग्छ। अनि त्यो मसिनको शङ्का पढिसकेपछि मैले चाहिँ म पनि किन नाटक नलेख्ने भनेर मैले कौतूहलता जागेर मैले बसन्त बिन्दु भन्ने नाटक लेखेँ।
कौतूहल त जाग्यो।
अहिले त्यो मसित छैन,
भनेपछि अब कवितातिरको पनि पहिलो 8 कक्षामा, अनि त्यसपछि नाटकको लेखन कार्य चाहिँ 9 कक्षामा गएर चाहिँ कुन चाहिँ शीर्षकमा बसन्त बिन्दु भन्ने चाहिँ पहिलो नाटक लेखन चाहिँ तपाईँको सुरुवात त्यहाँबाट भयो।
चाहिँ 9 कक्षामा बसन्त बिन्दु पहिलो नाटक हजुर। अनि त्यो नाटक मञ्चन गर्ने भनेर पछि मैले आइए पढ्दाखेरि उ गरेको, त्यसमा चाहिँ अलि त्यतिखेर हामीसित त्यो प्रविधि पनि थिएन। पहिरो गएको देखाएको छु मैले, अब त चट्याङ परेको देखाएको छु त्यो नाटकमा होइन लेख्दाखेरि। अब त्यसलाई हामीले देखाउन सक्ने अवस्था पनि त्यति देखिएन। र अलि त्यो नाटक के भएछ भन्दा बढी स्वैर काल्पनिक पनि हो त्यो, फेरि अलिकति नाटक लहरमा लेखिने चिज होइन, मैले लहरमा लेखेको थिएँ, त्यो भएर त्यो मञ्चन गर्न
लेख्दा भावनामा कता कता पुग्नुभयो।
पुगियो। त्यस कारणले त्यसलाई मञ्चन गर्न सकिएन। अहिले त्यो नाटक मसित पनि छैन।
ए, अनि त्यस पछाडिको उच्च शिक्षाको यात्रा चाहिँ?
मैले उच्च शिक्षा 42 सालमा 41 सालमा मैले एसएलसी दिएँ। 42 सालमा पृथ्वीनारायण क्याम्पसमा जोइन भएँ म आइएमा।
हजुर हजुर।
आइए बिए एमए मैले पृथ्वीनारायण क्याम्पसबाटै गरेँ। हजुर।
अनि त्यस पछाडि अब जागिरी जिन्दगीको केही अनुभवहरू छोटकरीमा है।
यस्तो मेरो एउटा के भयो भन्दा जागिरे जीवन, उच्च शिक्षा र नाटक मञ्चन मेरो एकै एकै सँगसँगै भयो। जब म चाहिँ मेरो एउटा मान्यता के थियो भन्दाखेरि मान्छेहरू ठुलो भइसकेपछि घर बस्ने होइन भन्ने मान्यता थियो। मैले आमाहरूसित पनि मेलामा यतामा म घर बस्दिनँ भनेपछि म एसएलसी दिने बित्तिकै भागेर इन्डिया गएको हुँ।
कारण?
अब मेरो स्वतन्त्रता के हो भने म त्यस्तो खाले स्वतन्त्रता खोज्थेँ कि व्यक्ति स्वतन्त्रता खोज्थेँ कि अब त्यो स्वतन्त्रता मलाई अहिले नै अचम्म लाग्छ कि त्यो भएर कतिपय साथीहरू त्यो विदेशी स्टाइलले बाँच्न खोज्छ यो भन्नुहुन्थ्यो मलाई होइन। अनि म एसएलसी दिएपछि म भागेर दिल्ली पुगेँ। दिल्लीबाट चाहिँ अब यताबाट पत्रहरू गए, आमा रुनुभयो, बुवा रुनुभयो, सब अब होइन, बुवा त्यतिखेर फेरि नेपाल आएको बेला थियो, अनि सबै पत्रहरू चाहिँ गए उता। त्यसपछि म फर्केर आएँ। आएपछि रिजल्ट पनि भयो।
हजुर।
रिजल्ट भएपछि अनि म चाहिँ पिएन क्याम्पसमा चाहिँ जोइन भएँ। र त्यो जागिर शिक्षा र मञ्चन, अब त्यतिखेरै म घर छोडेर फेरि यहाँ पोखरा आएर ह्याङ्जाबाट पोखरा डेरामा बस्ने, सायद ह्याङ्जाको पहिलो व्यक्ति हुँ कि जस्तो लाग्छ मलाई होइन।
ए
त्यहाँबाट यहाँ आएर चाहिँ डेरामा बस्ने मान्छे पहिलो म हुँ जस्तो लाग्छ 43 सालमै होइन। अनि त्यहाँबाट म मणिज्योति भन्ने एउटा सरङकोटको स्कुलमा, मणिज्योति निमाविमा पढाउन गएँ।
ए पोखराबाटै धाउनु भयो?
उतातिर भने यतातिर मेरो चाहिँ इन्द्रेणी क्लबमा का साथीहरूसित, दाईहरूसित पनि भेट भयो। गोविन्द कोइराला उहाँहरूसित भेट भयो।
हजुर। इन्द्रेणी
इन्द्रेणी क्लब, इन्द्रेणी बगर टुँडीखेलको, म टुँडीखेलमै बसेँ।
क्लब। ए
त्यसपछि गोविन्द कोइरालासित अनि भेट भइसकेपछि उहाँहरूसित मिलेर नाटक पनि गर्न थालेँ मैले। यता पिएन क्याम्पसमा पढ्न पनि थालेँ मैले र उतापट्टि मणिज्योतिमा सरङकोट गएर पढाउन पनि थालेँ।
ए भनेपछि नाटकतिरको सक्रिय चाहिँ कालखण्ड चाहिँ अब त्यो रोजगारी प्लस उच्च शिक्षा सँगसँगै त्यहाँबाट सुरु भयो।
त्यहीँबाटै कुरा सुरु भए, सँगसँगै भयो।
त्यो बेलाको कालखण्डको तपाईँहरूको समकालीन मित्रहरूको चाहिँ सम्झिँदाखेरि को को हुनुहुन्थ्यो तपाईँहरूको टिममा चाहिँ?
अब त्यतिखेर अब गोविन्द पराजुली, पुरुषोत्तम पराजुली, गोविन्द विक्रम राणा, कृष्ण विक्रम राणा लगायतको टिम त्यतिखेर चाहिँ थियो होइन। पछि चाहिँ फेरि त्यो टिम पनि फुट्यो, त्यतिखेर फुट्यो। फुटेपछि पोखरामा अब डाँफे कला मन्दिर थियो।
हो।
डाँफे कला मन्दिरमा ओम किरण राई नाटक बुटवलबाट नाटक लिएर आउनुभएको थियो त्यतिखेर। त्यति अनुसार हाम्रो दीपक उदाससँग भेट भइसकेको थिएन मेरो। अनि उहाँले चाहिँ त्यहाँ नाटक लिएर आउनुभएको थियो। हाम्रो टिम फुट्यो। फुटेपछि गोविन्द पराजुली, कृष्ण विक्रम राणा, पुरुषोत्तमहरूले ल नाटक लेख्नुहोस् तपाईँ भने। मैले अब त्यही वसन्त बिन्दु त लेखिसकेको थिएँ। त्यसपछि मैले आँसुको बदला भन्ने नाटक लेखेँ। त्यो आँसुको बदला नाटक दुई रातै सकेँ मैले फेरि भर्खरले।
है, अलिकति यतापट्टि फर्किन मिल्छ तपाईँ टर्निङ चाहिँ होइन? हो त्यतिको।
अनि आँसुको बदला नाटक लेखेर त्यो नाटक हामीले अब रिहर्सल गऱ्यौँ। रिहर्सल गरेपछि हामीलाई केही पनि थाहा थिएन खास।
तपाईँको
लेख्न त थाहा थियो, लेख्न पनि लेखाइ कहाँ पुगेको थियो र होइन। नाटक त लेखेर पूर्ण हुँदैन होइन, त्यति त थाहा थियो। अनि नाटक लेखेपछि समय के पर्यो भन्दा डाँफे कला मन्दिरमा ओमकिरण राईले नाटक लिएर आउनुभएको थियो। त्यो नाटक उहाँले माइतीघर तिम्रो होइन भन्ने त्यो नाटक उहाँले चाहिँ त्यहाँ देखाउनु भयो। देखाइसकेपछि नि हामीले बुझे सुनेअनुसार उहाँ आर्थिक अभावले गर्दा दुईजना महिला कलाकार र उहाँ चाहिँ त्यहीँ फेरि बस्नुभयो नाच्ने होइन, त्यहाँ नाटक निर्देशन गर्ने के के गरेर त्यो बेला हामीले उहाँलाई भेट्यौँ। भेटेपछि उहाँले हामीलाई गाइड गरिदिनु भयो, निर्देशनमा गाइड गरिदिनु भयो। ओमकिरण राईले निर्देशन गरिदिनु भयो, गाइड गरिदिनु भयो। मलाई चाहिँ सबै कुरा सिकाएको पनि उहाँले हो। अझ त्यतिखेर म फेरि पत्रकारितासित नै अलिअलि जोडिएको थिएँ, जताततै जोडिने कि फेरि बानी त्यस्तो नि मेरो अलिअलि जोडिएको थिएँ।
यस स्वतन्त्र तरिकाले चाहिँ
ओमकिरण मेरो नाटकको गुरु भनेको ओमकिरण राई हो।
भनेपछि तपाईँले नाटकको गुरुको रूपमा चाहिँ तपाईँको आफ्नो गुरुको रूपमा चाहिँ ओम किरण।
अहिले पनि म नाटक गर्दाखेरि ओमकिरण राई हो, उहाँको उहाँ हुनुहुन्छ अहिले मलाई थाहा छैन, तर मेरो मनमा हुनुहुन्छ र मैले प्रत्येक नाटकहरू गर्दाखेरि उहाँसित हाम्रो चाहिँ हामीले
हजुर। कति सालमा उहाँसँग चाहिँ जोडिनु पुग्नुभयो उहाँसँग?
नाटक 43 को अन्तिमतिरबाट सुरु गऱ्यौँ रिहर्सल, त्यहीँबाट उहाँ भेटिनु भयो र त्यो नाटक हाम्रो असारको 44 असारको जेठको 17 र 18 गते खुब प्याक साथ मञ्चन भएको।
हजुर। ए मञ्चन भयो
टिकट नपाएर त्यहाँ चाहिँ बगरमा ज्यान जोगाउनै गाह्रो भएको थियो, टिकट पुर्याउन नसकेर हामी धेरै देखाउन नसकिने।
है।
पहिलो नाटकमै भयङ्कर ठुलो उत्साह चाहिँ भेटियो ओमकिरण गुरुले गर्दा, उहाँको निर्देशन। र उहाँले मलाई पछि त्यसपछि नाटकका सबै चिजहरू होइन, रङ्गमञ्चका कुराहरू के के हुन् त, रङ्गमञ्च के हो त, रङ्गमञ्च कसरी गर्ने त, नाटक कसरी लेख्ने त, नाटक लेख्दाखेरि रङ्गमञ्चीय दृष्टिकोणहरू के के अवलम्बन गर्ने त, ब्लकिङ के हो त, बिजनेस के हो त, स्टेज के हो त, नेपथ्य के हो त, वेशभूषा के हो त, लाइट के हो त, यी सबै कुरा मलाई सिकाइदिनु भयो उहाँले। त्यसपछि मैले एक प्रकारले कहीँ प्रशिक्षण लिन परेन, त्यसको लागि मैले कहीँ पढ्न परेन। त्यसपछि अनि 48 सालमा त मैले आफैले नाटक निर्देशन गरेँ। त्यसपछि त्यो बिचमा
भनेपछि तपाईँको पहिलो निर्देशन पनि अब सुरु भयो,
अब 48बाट मेरो पहिलो निर्देशन सुरु भयो र अरू नाटकहरू खेलेँ मैले।
लेखन कार्य त भइहाल्यो,
अब त्यो 48 43 र 48 को बिचमा
खेल्नुभयो। त्यो बिचमा खेल्नुभयो। लेख अब निर्देशनतिर पनि आधार।
अब निर्देशनतिर 48बाट मैले हात हालेँ।
पहिलो निर्देशन नाटक।
मन त्यसै त्यसै दुख्छ भन्ने पहिलो निर्देशन हो मेरो, लेखन पनि मेरो हो, निर्देशन पनि मेरो हो।
हजुर। ए हजुर।
आँसुको बदलामा म खेलेको थिएँ, फेरि सहायक नायक भए सहनायक भएर खेलेको थिएँ म त्यहाँ, लेखन र सहनायक मेरो थियो त्यतिखेर।
ए हजुर हजुर
48मा मैले पुनः आफूले नाटक लेखन र निर्देशन गरेँ। त्यो नाटकलाई हामीले यहाँ पनि देखायौँ, त्यसपछि दमौली पनि लगेर देखायौँ त्यतिखेर।
हजुर। ए अनि त्यो बेलाको प्रदर्शन गर्दाखेरिको माहौल चाहिँ कस्तो थियो? नाटक प्रति हेर्ने दृष्टिकोण, बुझाइ।
अब त्यतिखेर नाटक बहुतै मन पराउँथे मान्छेहरूले। मैले भने त आँसुको बदलामा अब त्यो च्यानल गेट थियो नाफे कला मन्दिरमा भित्र पस्ने होइन, त्यहाँ म निस्किहालेँ। अब केटाहरूले बाहिरबाट मलाई यहाँ समाएर टिकटको व्यवस्था गर्छस्, अहिले बाहिर निस्किस् भने भनेर चाहिँ केटाहरूले भने।
त्यस्तोसम्म पनि
अब डर पनि लाग्यो बेलुका बाहिर निस्केर जान होइन, म त सानो सानो फुच्चे मान्छे, फेरि बाहुनको छोरो होइन। अनि त्यसपछि एक सो चाहिँ दमौली देखायौँ, मान्छेहरू असाध्यै भिड, टिकटमै हुन्थ्यो।
त्यो टिकटमा हुन्थ्यो। लगभग त्यो बेलामा चाहिँ शुल्क कति तिर्नु पर्थ्यो हेर्न इच्छा भएकाहरूले?
त्यति बेला ठ्याक्कै त मलाई याद त छैन, अब त्यति बेला 10 रुपियाँ, 15 रुपियाँ, ए 5 रुपियाँ, 10 रुपियाँ, 25 रुपियाँका टिकट बनाउँथ्यौँ हामीले।
अहिलेको नयाँ नयाँ जेनेरेसनलाई त त्यसरी रेट हुन्थ्यो।
पछि चाहिँ फेरि कति 25, 50, 100 बनाइयो, पछि 100, 200, 300 नि बनाइयो।
अनि जीवनमा नाटक मञ्चन गरेपछि प्राप्त पारिश्रमिक भएको त्यस्तो चाहिँ एउटा अविस्मरणीय क्षण
नाटकबाट आर्थिक उपलब्धि मैले कहिले लिइनँ।
कहिले लिनु?
अब प्राविधिक पक्षलाई सधैँ दिनै पर्यो, हल तिर्नै पर्यो, कलाकारलाई अब सबै रङ्गकर्मीहरूलाई खुवाउनै पर्यो। अब म मेरो टिममा चाहिँ खान पाइएन, खाजा खाएर भोकै हुनु पर्यो भन्ने चाहिँ मलाई चाहिँ त्यस्तो चाहिँ कहिले पनि आएन।
त्यो बेलामा तपाईँको छुट्टै एउटा टिम थियो,
टिम थियो मेरो। मैले त्यसपछि 48 सालमा आएपछि मैले 48मा मैले रत्नकला मन्दिर निर्माण गरेँ, मेरै अध्यक्षतामा बनाइयो एउटा टिम।
नाम चाहिँ नाटक एउटा तपाईँकै अगुवाईमा, तपाईँकै अध्यक्षतामा।
पछि फेरि 50मा गएपछि हामीले ओम शिव कला मन्दिर बनायौँ।
ए
ओम शिव कला मन्दिरले गरेको अन्तिम समारोह भने प्रज्ञा प्रतिष्ठानमा राष्ट्रिय नाटक महोत्सवमा सिलेक्ट भयो।
ए
त्यतिखेर सर्वभक्त दाईको एउटा नाटक र मेरो चाहिँ एउटा नाटक त्यही अन्तिम समारोह चाहिँ सिलेक्ट भएका थिए। उसमा सायद पश्चिमाञ्चलबाटै हामी हाम्रा दुईटा नाटक मात्रै छनौट भएको थियो त्यतिखेर।
छनौट।
अन्तिम समारोह त्यो प्रयोगवादी नाटक थियो र काठमाडौँमा त्यसलाई चाहिँ असाध्यै यो मेरो गरै हो कि मेरा नाटकहरू प्राय भिडभाडमै चले कि, अब यो के हो होइन, अब ग्रहै भनेर पनि त्यति विश्वास त गर्दिनँ म होइन, तर भिडभाडमै चले। त्यसमा पनि त्यसले पनि धेरै मिडिया कभरेज गरेको थियो त्यो नाटकमा।
अनि प्राय तपाईँलाई जस्तो हुन त अब हरेक आफ्नो आफ्नो कलम कुन धारमा चलाउने भन्ने कुरा चाहिँ आफ्नो एउटा चाहिँ रोजाइ हुन्छ। नाटकमा पनि तपाईँ बढी कस्ता खालका कथाहरूलाई, विषयवस्तुलाई चाहिँ लेख्न समेट्न रुचाउनुहुन्छ?
सही भन्नुभयो यो कुरा। भने म अलिकति भावुक प्रवृत्तिको पनि हुँ कवितामा। पछि मैले के सोचेँ भने बौद्धिकताको निखार बिना, खोज अध्ययन र अनुसन्धान बिना हचुवाको भरमा नाटक लेखिँदैन, त्यस्ता नाटकहरू चाहिँ स्तरीय हुँदैनन् भन्ने सोचेर जस्तै अन्तिम समारोह भने नि मैले दक्षिण एसियाको पहिलो प्रयोग भनेर काठमाडौँमा हल्ला भयो, कति विरोधहरू पनि भए, कति समर्थनहरू पनि भए, नेपालका ठुला ठुला मिडियाहरूले लेखे, मेरो इन्टरभ्यू पनि त्यतिखेर लिए होइन।
दीर्घकालीन पनि भयो।
अब त्यो खोज अध्ययन अनुसन्धानबाटै हुन्छ भने हजुरले भने चाहिँ सुरुका मेरा नाटकहरू प्रयोगवादी नाटकै हुन्। म समसामयिक धारामै नाटक लेख्छु जस्तो मलाई लाग्छ। प्रयोगवादलाई मैले विशेष मान्यता पहिला दिएँ र पनि मेरो प्रवृत्तिमा उतार चढाव आयो भन्ने लाग्छ है। मैले विसङ्गतिवादी नाटक पनि लेखेँ, प्रयोगवादी नाटक लेखेँ, विसङ्गतिवादी नाटक लेखेँ। विसङ्गतिवादभित्रैको अर्को अस्तित्ववाद हो, तीहरूलाई पनि मैले समेट्दै जाँदाखेरि पछिल्लो चरणमा फेरि सामाजिक यथार्थवादी नाटकतिर लागेँ। अहिले यतिखेरका मेरा नाटक पछिल्लो 70 पछि मैले सामाजिक यथार्थमा आधारित नाटकहरू लेखेको छु जस्तो मलाई लाग्छ। मैले आफूले कहिलेकाहीँ कस्तो नाटककार हो त भनेर मैले मलाई सोद्धाखेरि त्यस्तो फिल गर्छु।
तपाईँले आफूलाई चाहिँ कुन चाहिँ विधाबाट चाहिँ चिनाउन चाहनुहुन्छ?
अब यो अघि शिक्षा र साहित्यकै कुरा हो होइन, यो त अब नङ्ग्र मासुकै रूपमा लिएछु मैले। अब मेरो प्रवेश पनि एक प्रकारले बुझ्ने भएपछि शिक्षा र साहित्य सँगसँगै भयो। अब फेरि पढ्दाखेरि नै साहित्य सिर्जना गरेँ, त्यो पनि शिक्षाकै पाटो भयो। पछि मैले शैक्षिक क्षेत्रमै यत्रो लामो समय बिताएँ। मैले आफैले बोर्डिङ स्कुल पनि खोलेँ। भेमजामा मेरो बोर्डिङ स्कुल थियो, सिर्जना शिरीष बोर्डिङ स्कुल चलाएँ।
हजुर।
पछि अरू बोर्डिङ स्कुलहरूको प्रिन्सिपल पनि भएँ। अनि अब सरकारी स्कुलमा पनि आएँ। यसरी मेरो आधा जीवन शिक्षामा, आधा जीवन साहित्यमा गएको छ। त्यस कारणले मैले अब सुरुमा म चाहिँ शिक्षक हुन्छु भन्ने मैले सोचेको थिइनँ। अब मेरो चाहना के थियो भने साहित्य क्षेत्रैतिर अगाडि बढ्ने। अब त्यो मेरो बाध्यता थियो, पारिवारिक बाध्यता थियो, किनभने मैले न्यूनतम आफू बाँच्नको लागि कमाउनु पर्थ्यो। घर परिवारलाई त मैले हेर्दै हेरिनँ कहिले नि
त्यो बेलामा हामीले यसरी बुझ्न सक्छौँ त्यसो भए त्यो तपाईँहरूको कालखण्डमा, तपाईँहरूको त्यो समयमा चाहिँ साहित्य होस् अथवा रङ्ग क्षेत्र व्यावसायिकीकरण चाहिँ त्यसमा चाहिँ सुरु भइसकेको थिएन।
थिएन
त्यस कारणले गर्दा तपाईँले आफूलाई पहिला एउटा उभ्याउने एउटा धरातल चाहिँ बनाउनु पर्ने आवश्यकता थियो।
एकदमै। त्यस कारणले मैले शिक्षा क्षेत्र बाध्यता थियो, किनभने शिक्षा क्षेत्रबाट म काम गर्थेँ, शिक्षक पेसा अपनाउँथेँ, त्यहाँ तलब खान्थेँ, पढाउँथेँ, तलब खान्थेँ, त्यो लगेर मैले नाटकमा खर्च गर्थेँ।
त्यो एउटा तपाईँको लागि बाध्यता पनि
मैले घर त कहिले दिइनँ, घर परिवार हेर्दै हेरिनँ मैले, अनि सबै खर्च चाहिँ मैले नाटकमै गरेँ, साहित्यमै गरेँ भनौँ। अब कतिपय किताबहरू, 9वटा किताबहरू मेरा प्रकाशित छन्, ती पनि लगभग एक दुईवटा बाहेक आफ्नै खर्चमा प्रकाशित गरेको पनि हो। फेरि
भनेपछि तपाईँलाई साहित्यकार भनौँ कि नाट्यकार भनौँ?
म त यस
हुन त तपाईँलाई दुवै थरीले तपाईँ चिनिन्छ, तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
अब मैले यो मैले भन्ने भन्दा नि हजुरहरूले भन्ने कुरा हो र पनि मैले के भन्छु भने मैले साहित्यको निबन्ध विधा बाहेक सबै विधा कलम चलाएँ।
एउटा मूल्याङ्कन कर्ताले।
मैले कविता लेखेँ, गजल लेखेँ, मुक्तक लेखेँ, कथा लेखेँ, उपन्यास लेखेँ, अब नाटक पनि लेखेँ।
ए
नाटकमा पूर्णाङ्की र एकाङ्की दुवै नाटक पनि लेखेँ।
हुन त साहित्यभित्रको एउटा अङ्ग त नाटक पनि हो, लेखन त्यहाँ छिरेपछि त त्यो साहित्यभित्रको एउटा अङ्ग भयो।
एउटा विधा नाटक हो। हजुर हजुर हजुर। धेरै मैले कविता र नाटक लेखेँ, अब लगभग बराबरै हो।
भनेपछि दुइटैलाई बराबर ठाउँमा राख्नु।
गीत पनि लेखेँ, मेरो 14वटा गीत रेकर्ड पनि छन्।
अब ए गीत पनि लेख्नु।
चलचित्रमा गीत पनि लेखेँ, आफ्नै चलचित्र र अरूका चलचित्रमा पनि गीत लेखेँ।
ए तपाईँ चलचित्रतिर नै हात हाल्नुभयो?
चलचित्रतिर नै हात हालियो।
कुन चाहिँ चलचित्र?
मैले पहिला अँध्यारो बस्ती भन्ने बनाएँ, त्यो म खेलिनँ, पात्र खेलिनँ अँध्यारो बस्तीमा।
अनि आफै पनि खेल्नुभयो पात्र? अनि कसरी फेरि तपाईँलाई त्यतातिर फेरि इच्छा जाग्यो?
अब साथीसङ्गीहरू, अब यो कला साहित्यतिर हिँडेपछि साथीसँगै भेट हुनुहुन्छ, अब यहीँ हुनुहुन्छ दीपक मान उदास भेटिनु भयो, ल अब काँडा बनाम, तपाईँ लेखिदिन पर्यो, स्क्रिप्ट लेखिदिनु पर्यो भन्नुभयो, गीत लेखिदिनु पर्यो भन्नुभयो।
मुटुमुटु। हजुर। अँ
अब स्क्रिप्ट लेखिदिएपछि खेल्नु न हो भन्नुभयो, अब खेल्ने होइन, ल सहायक निर्देशन मेरो तपाईँ पनि भन्नुभयो। यस्तै यस्तै साथीहरू। म फेरि के भन्दा एकदम भला आदमी भएर, ठुलो भएर यति निश्चित क्षेत्रका मान्छेसित मात्रै हिँड्ने, निश्चित क्षेत्रमासित मात्रै हिँड्ने, त्यस्तो मेरो होइन, धेरै स्वतन्त्र।
अलिक स्वतन्त्र स्वभाव, खुल्ला आकाशमा चाहिँ रमाउन चाहने,
त्यस कारण मेरो चाहिँ धेरैसित मेरो रङ्गकर्मीसित पनि टच भयो, सिनेकर्मीसित नि टच भयो, गजलकारसित नि टच भयो, पत्रकारसित नि टच भयो, नाटककारसित नि, उपन्यासकार सबैसित, कविहरू सबैसित भयो, शिक्षा क्षेत्रकासित नि भयो, भेट भयो, राजनीति क्षेत्रकासित नि भेट भयो।
सबै क्षेत्रका व्यक्तिसँग उठबस भयो, सहकार्य सबैसँग भयो।
अब यसरी गयो। अन्तिम समार नाटक हामीले 50 सालमा जुन देखायौँ राष्ट्रिय नाटक महोत्सवमा, त्यतिखेर असाध्यै सङ्घर्ष साथ ह्याङ्जाबाट आउँथेँ म त्यतिखेर, यहाँ डेरा थिएन, म आर्थिक अभावै थियो त्यतिखेर। र त्यतिखेर मेरो छोरा पनि जन्मिएको थियो फेरि। त्यहाँबाट चाहिँ उहाँबाट ह्याङ्जाबाट आएर यहाँ बगरमा रिहर्सल गर्थ्यौँ। गरेर जाँदा 6 महिना जति त्यो अप्ठ्यारो नाटक, गाह्रो नाटक थियो। त्यो प्रयोग गर्दाखेरि कहिले असिनामा चुट्टिने, कहिले भोकै हुने, कहिले राति 12 बजे भोकै पुग्ने, अब घर कसरी खाने होइन, त्यस्ता चाहिँ दुःखहरू त्यहाँ भोगियो भने असाध्यै खुसी नाटकमा मलाई त्यही नाटकले दियो। त्यहाँ मैले परिकल्पना गरेको थिएँ त्यो अन्तिम समार काठमाडौँमा नाटक जब चाहिँ प्रदर्शनको तयारी भयो र अब चाहिँ पर्दा खुल्यो, त्यसमा मैले के प्रयोग गरेको थिएँ भने आकाश, अब त्यहाँ त लाइट थियो, हामी यहाँ पो सक्दैनौँ, अहिले त यहाँ नै सक्छौँ, पोखरा थिएटर घर छ होइन।
नाटकको नाम चाहिँ? हजुर।
अनि त्यहाँ मैले के प्रयोग गरेको थिएँ भन्दा सूर्य एकैचोटि, सूर्य र चन्द्रमा एकैचोटि उदाउँथ्यो, तारा एकैचोटि उदाउँथ्यो, हुस्सु बादल उठ्थ्यो र ढाक्थ्यो, 13 पटकसम्म टङ टङ घन्टी बजेर एक प्रकारको भयावह जस्तो देखिने चाहिँ दृश्य देखिन्थ्यो। र त्यसमा चाहिँ स्टेजमा चाहिँ 68 किलोको चाहिँ हामीले ग्लोब बनाएको थियौँ, जहाँभित्र 4जना मान्छे बस्नु पर्थ्यो, दुईवटा ढोका थिए, त्यो आफै घुम्थ्यो र बन्द गर्न नै मिल्थ्यो, त्यस्तो खाले चाहिँ ग्लोब थियो। एक प्रकारको चाहिँ एउटा रोमान्टिक एउटा चाहिँ र यो रहस्यमय जस्तो त्यो दृश्य थियो। पर्दा खुल्यो, म चाहिँ निर्देशक थिएँ, त्यस कारण म हरिहर शर्माहरूकै लाइनमा, प्रचण्ड मल्ल हरिहर शर्माहरूको लाइनमा बसेको थिएँ। त्यो झिकेसी उहाँहरूले चाहिँ सुरुमै अलिअलि टिप्पणी गर्दाखेरि मलाई खुसीले चाहिँ आँसु झऱ्यो। हेर्नुहोस्, मैले कस्तो कल्पना गरेको छु, म त कल्पना गर्न त सक्दो रहेछु नि, मेरो बर्र आँसु झऱ्यो। छेउमा चाहिँ हरिहर शर्मा हुनुहुन्थ्यो, अनि उता उहाँले देख्नुहुन्छ है भनेर मैले यसो नाकमा हुन्छ नि सिँगान आए गरेर पुछेँ।
नदेखिँदा
त्यो मेरो असाध्यै खुसीको क्षण हो।
एकदम खुसीको छ।
अर्को एउटा दुःखको क्षण के भयो भने, असाध्यै दुःखको क्षण कस्तो भयो भन्नुहुन्छ भने, चेतन खड्का दार्जिलिङबाट नाटक लिएर पोखरा आउनुभएको थियो, आवाज भन्ने नाटक। त्यो आवाज भन्ने नाटकमा 33 जना कलाकार थिए, ठुलो थियो त्यो नाटक, जम्मो टिम थियो।
जम्बो टिम थियो।
त्यसमा चाहिँ मलाई पनि उहाँले चाहिँ यहाँ पोखरा आएपछि यहाँको नाटककार को को हुन् भनेपछि अब मेरो नाम नि गयो होला, यहाँको निर्देशक को भनेपछि गयो होला, मलाई भेट्न आउनु हो मेरो डेरामा। भेटेपछि तपाईँ आउनु पऱ्यो मेरो नाटकमा, तपाईँ नि खेल्ने म पनि खेल्ने, दुईवटा रोल छ, मेरो रोल अलिक ठुलो छ, तपाईँको मेरोभन्दा कम हुन्छ भन्नुभयो उहाँले। र हुन्छ भनेर मैले त्यो नाटकमा चाहिँ उहाँलाई वचन दिएँ र नाटक उहाँले निर्देशन गर्नुभएको थियो। न्यु रोडमा चाहिँ त्यो रिहर्सल हुन्थ्यो। नाटक असोज 3 गते 49 है 48 49 कतितिर के होइन के अरे 51 कि 52 कतितिर बिर्सेँ मैले डेट के होइन, म काठमाडौँ गएँ अन्तिम समारोह लिएर गएँ 49 सालतिर होला यो।
ए हजुर हजुर, त्यही हाराहारी।
त्यसमा त्यतिखेर के भयो भन्दा नाटक हामीले चाहिँ असोज 3 गते सो गर्न तयार थियो। मेरो अघिल्लो दिन मेरो आमा बिरामी हुनुभयो हेम्जामा, अब कोही छैन हेर्नुहोस्, भाइहरू साना। अब मलाई चाहिँ घरबाट राति फोन आयो, के अरे लिन आए, ल हेर्नुहोस् है, त्यतिखेर फोन नै थिएन, आमा सिकिस्त हुनुहुन्छ, त चाहिँ भिड भनेर भने, अब घर जाने।
घर जानु पर्यो।
मैले भने मलाई कति अप्ठ्यारो हो, त्यत्रो जम्मो टिम छ, मेरो रोल सेन्टरमा छ होइन। अनि त्यसपछि मैले त्यो रोल त्यत्रा टिकट बिक्री भएको 1400 टिकट बिक्री भएको थियो, त्यसमा टिकट बिक्री भएको थियो 1400।
1400 त्यो बेलामा है। 1400 भनेको कतिवटा सो हुन्थ्यो त्यो बेलामा?
त्यहाँ अट्ने नि 1400 हो, 1400 टिकट बिक्री भएको थियो।
ए
1400मा पछि 500-700 थपियो होला नि दुई
भनेपछि प्रदर्शन चाहिँ कुन चाहिँ हलमा?
सिटी हलमा सभागृहमा।
सभागृहको? ए
अनि त्यसपछि अब 200 थियो होइन। अनि त्यसपछि हामीले पछि 400 चलायौँ त्यसलाई, फेरि त्यो माग पनि भयो, राम्रो असाध्यै राम्रो थियो नाटक पनि, दार्जिलिङको चर्चित नाटक हो त्यो आवाज। अनि अब मलाई समस्या पऱ्यो के, म गइनँ। मैले भने अब हजुरहरूले हेरिदिनुहोस् होइन, म यस्तो सो छ यो छ। अब त्यति बेला समाजले के बुझ्थ्यो भने नाटक साटक गर्नेहरू गतिला हुन् जस्तो मान्दैन थियो क्या फेरि होइन। कविता लेख्नेलाई भयङ्कर मान्ने, लेख्नेलाई मान्ने भयङ्कर, पढ्ने रङ्गकर्मीलाई अलि चाहिँ अलि उ जस्तो हो कि।
हो, रङ्गकर्मीलाई चाहिँ अलि हेराइको दृष्टिकोण अलिक फरक नै थियो।
अनि कविता लेख्यो भने भयङ्कर राम्रो, नाटक लेखे पनि ठिकै, तर नाटकै आफैले खेल्छ भने पात्रको रूपमा त्यति चाहिँ नस्वीकारेको हो कि मलाई त्यो फिल भएको त्यस्तो लाग्थ्यो, त्यति महत्त्व थिएन कि।
हो, पात्रको रूपमा प्रस्तुत भयो भने चाहिँ त्यो अवश्य थियो त्यो।
अनि त्यसपछि अब मलाई धर्म सङ्कट भयो होइन, सो छ 3 बजे, ल हेर्नुहोस् दिउँसो छ।
घरमा त्यस्तो समस्या
त्यसपछि अब रातभरि निद्रा लाएन, मैले उहाँहरूलाई पठाइदिएँ। अनि म चाहिँ मैले सोचेँ के भने मैले जानु हुँदैन, मैले सो छोड्नु हुँदैन, अलि मैले सो छोड्नु हुँदैन, नाटक गर्नुपर्छ भनेर म चाहिँ बहुत दुखी भएर, आफ्नो आमा बिरामी हुँदा बुवा हुनुहुँदैन, भाइ साना छन् होइन, मेरो फेरि बुवा एक्लो बुवा हो के, मेरो बुवाको पनि दाजुभाइ हुनुहुँदैन, फेरि मेरो हजुरबुवाको पनि आफ्नै दाजुभाइ नै हेर्नु है, त्यस्तो अब दाजुभाइ अरू त हुनुहुन्छ, सबै हुनुहुन्छ नि त छिमेकमा त, अरू दाजुभाइ 13 दिन दाजुभाइ त हुने कुरै भयो, उहाँहरूले नहेर्ने कुरा त भएन, र पनि म भए जस्तो हुने कुरा त भएन होइन।
अलिकति यता ए हो,
त्यसपछि त्यहाँबाट मैले नाटक 3 बजे सो थियो त्यो दिन, 3 बजे सो नाटक सकिएपछि अनि म घर गएँ हिँडेर। अब यहाँ सो सकिएर हिँडेर यहाँ जाँदाखेरि समय लाग्नेमा लगभग 1.5 घन्टा लाग्थ्यो हिँड्न होइन, थिएन होइन।
त्यो बेला गाडीको सुविधा
अनि त्यसपछि त्यहाँबाट घर गएको आमा बोल्नु भएन, आमाले सिधै भनिदिनु भएको मेरो एउटा फुल फुट्यो। त्यो यस्तो पीडा भयो कि त्यतिखेर, अहिले नि त्यो सम्झँदा, तर मेरो मनमा त थियो नि होइन, त्यो एउटा पीडा बाध्यता थियो।
तपाईँलाई एउटा बाध्यता बाँधिएको थियो
फेरि नाटकमा पनि के भयो भन्दाखेरि मैले त्यो आमालाई सम्झेर अभिनय गर्दाखेरि यति ताली खाएँ हेर्नुहोस्, एउटा आवाज त यतिसम्म आएको थियो कि के अरे हाम्रो के अरे चेतन खड्कालाई तिमी फिर्ता जाऊ हाम्रो उदासी भन्न थालेको थिए पोखरेली दर्शकहरूले, त्यस्तो भयो होइन।
त्यस्तो
अभिनय पनि त्यस्तो जोरदार। मेरो चाहिँ के थियो भन्दाखेरि रक्सी खाएको मातेको मान्छेको रोल थियो, अनि श्रीमती हुन्थ्यो, घर परिवार मेरो कारणले लथालिङ्ग भएको हुन्थ्यो, अनि त्यस्तो रोल थियो त्यतिखेर।
अनि पछि सुध्रेको हुन्छ फेरि, त्यस्तो रोल थियो। त्यसमा जोरदारै अभिनय भयो मेरो, हेर्नुहोस् होइन। अब त्यसको लागि मैले मेहनत नै भयङ्कर गरेको थिएँ। सिसा ऐना किनेर कोठामा होइन, त्यो कोठामा पनि के हो नि भन्दा आफू त बोलेर अभिनय गर्नुपर्ने, घरबेटीले चाहिँ कहिलेकाहीँ आफन्तहरू आउँदा यो त बेलुका रातभरि रक्सी खाएर कराउँछ भन्दिने, त्यस्तो समस्या कि अब होइन, मान्छेले बुझ्दैनन्, अभिनय त गर्नु पऱ्यो होइन, केही त उ गर्नु पऱ्यो। अनि फेरि म लेख्दाखेरि नि के गर्ने भन्दा अब एउटा संवाद लेखेँ भने कहिलेकाहीँ उठेर फेरि बाहिर जाने, अनि आएर फेरि संवाद लेख्ने, छटपटिन्छु कि म एकदमै छटपटाएरै लेख्छु मैले, शान्त तरिकाले लेख्न सक्दिनँ म। अनि त्यस्तो आमाले त्यसो भन्नु भनेपछि चाहिँ म असाध्यै दुखेँ, असाध्यै नै दुखेँ कि त्यो मेरो चाहिँ सबभन्दा ठुलो नाटकमा लाएर पीडाको क्षण हो।
स्मरणीय पीडाको छ,
अब पछि त कतिपय अब कोठा भाडा तिर्न सकिएन, घरबेटीले निकाले, अब नाटकले भएन, अब तलब खाएर ल्याएको पैसा नाटकमै हुने। अनि फेरि म खर्चालु स्वभावको मान्छे, पैसा भनेको चाहिँ रुखका पात हुन् भनेर हिँडियो हिजो, नहिँडेकै होइन। लेखन नै ठुलो कुरा हो, नाटकै ठुलो कुरा, कवितै ठुलो कुरा, साहित्य नै ठुलो कुरा, मेरो जीवन नै यो यस्तो लेख्ने मान्छेलाई पैसा चाहिन्छ भनेर गफै लगाइयो। अनि साथीभाइ जम्मा हुने बस्ने, अब त्यति बेला त ग्रुपै हुन्थ्यो, नाटकको त ग्रुपै हो, नसै चढ्यो रातभरि पनि गफरै बस्दिन्थ्यौँ।
नसै चढे जस्तो भयो।
हेर्नुहोस्, कहिलेकाहीँ एउटा विषय आयो भने के हुन्थ्यो भन्दा त्यही विषयमा छलफल गरेर रात बिताइदिन्थ्यौँ हामीले, पढ्थ्यौँ पनि, फेरि अध्ययन पनि गर्थ्यौँ। त्यस्तो थियो त्यो क्षण दुःखद हो। अरू पनि दुःखका क्षण धेरै छन् र पनि के रहेछ भन्दा धेरै सुखका क्षणभन्दा दुःखकै क्षण हुन्छ हो,
हो, दुःखले नै फेरि मान्छेलाई कति एउटा
सङ्घर्षकै हो। अनि मैले त्यसपछि के भने सबै के हो त भन्दा आनन्ददायी पीडा नै हो। मैले जीवन आनन्ददायी पीडाको जीवन बाँचेँ। पीडा छ र भित्र आनन्द छ, आनन्द छ पनि पीडा पनि छ क्या। 50 के अरे 60 62सम्म मेरो सक्रियता एकदमै राम्रो थियो। 62मा मैले अश्रुज्वाला भन्ने नाटक गरेपछि त्यहाँबाट चाहिँ कम भयो। 62 पछि लगभग 70मा अन्तर्राष्ट्रिय रक्सी भट्टीसम्म आउँदा मेरो ग्याप भएको त्यहीँनिर हो। त्यतिखेर मैले लेखनलाई अगाडि बढाएँ। अब 60को दशकमा मेरा किताबहरू निस्किए, म कवितातिर अलि बढी लागेँ, गजलहरूतिर लागेँ, मुक्तकहरूतिर पनि लागेँ, गजल मुक्तक गीतहरूतिर पनि लागेँ। अब त्यो 62 र 50देखि 62को बिचमा चाहिँ नाटकमा बढी लागेँ र त्यसपछि चाहिँ 70 60 62देखि 70को बिचमा कविताहरूतिर धेरै लागेँ। त्यतिखेर हामीले अब धेरै साहित्यकारहरूको जमघट हुन्थ्यो। मेरो नाटककारहरू अथवा रङ्गकर्मीभन्दा साहित्यकार कविहरूसित बढी, गजलकारहरूसित, अनि त्यसपछि साम्यता बढ्यो, ठुलो जमघट हुन्थ्यो।
सामिप्यता बढ्दै गयो।
हामी अब प्रकट पगेनी दाई, अब लक्ष्मण थापा, दीपक समी, हाम्रो चाहिँ के अरे अब हाम्रो ईश्वरमणि अधिकारी सर लगायतकोहरू, अनि कहिलेकाहीँ तीर्थ दाईहरू पनि होइन, अनि हरिदेवी कोइराला दिज्यूहरू पनि। अब त्यहाँ चाहिँ के हुन्थ्यो भने एउटा ठुलो जमघट हुने भयो। प्रकट पगेनी दाईको चाहिँ आर्ट ग्यालरी थियो न्यु रोडमा, त्यहाँ हुन्थ्यो। हामी 40-45 जनासम्म त्यहाँ भेट हुन्थ्यौँ। अनि त्यो माहौलले मलाई के गर्यो भन्दाखेरि कवितामै प्रेरित गर्यो। त्यतिखेर हामीले चाहिँ अब प्रकट पगेनी दाई, दीपक समी, लक्ष्मण थापा सर र म भएर अक्षर यात्राको चाहिँ एउटा परिकल्पना गऱ्यौँ। हामी कति यहीँ चिया खाएर बस्ने, हामी कति चाहिँ यहीँ मात्रै लेख्ने त, कोठामा मात्रै लेख्ने त, ल जाउँ कहीँ जाउँ, महिनाको एकचोटि कहीँ जाउँ, गएर चाहिँ अब लेखेर आउँ भनेर अक्षर यात्रा को चाहिँ सुरुवात गऱ्यौँ।
अक्षर
पहिलो अक्षर यात्रा सुन्दरी डाँडामा भएको थियो। त्यतिखेर चाहिँ एउटा गीत थियो, मैले एउटा गीत लेखेँ त्यता, त्यो चाहिँ खोइ चर्चित पनि भएर प्रकाशित पनि गरेर साथीहरूले चाहिँ त्यसको न्युज हाल्दा त्यसैलाई चाहिँ उ गरेर नै बोल राखेर अक्षर यात्रा बहुत रमाइलो भयो।
गीतको बोल, हजुर,
त्यहाँबाट सुरु भएको अक्षर यात्रा अहिले अब कतिौँ श्रृङ्खला पुगिसक्यो। यतिखेर मेरो उपस्थिति त त्यहाँ कम छ र पनि त्यो कामहरू भयो, मेरा किताबहरू प्रकाशित भए। अब पहिलो कृति त मैले 48 सालमा मेरो किताब प्रकाशित भएको थियो, उपन्यास हो त्यो, परविन्दा उपन्यास हो।
पहिलो कृति चाहिँ ए के नाममा? प्रवीण।
त्यो त्यति अब केटाटीपन नै जस्तो भयो त्यो उपन्यास, त्यति ऊ पनि भएन, अहिले बजारमा पनि छैन होला जहाँसम्म लाग्छ, मसित पनि छैन, त्यति सुन्दर छैन जस्तो लाग्छ त्यति बेला लेखेको।
अनि त्यो भने एउटा थालनी त गर्नु।
थालनी त्यहाँबाट भयो नि मेरो सन्तान, पहिलो सन्तान हो सिर्जनाको होइन, मानसिक सन्तान पहिलो त्यही हो। त्यसपछि मैले 58मा अन्तिम समार एकाङ्गी सङ्ग्रह निकालेँ, 58मा निस्क्यो।
ए 58
त्यसपछि 59, 60, 61, 62मा मेरा किताबहरू निस्किए। म किताब प्रकाशनतिर लागेँ। कविता सङ्ग्रहहरू 3टा कविता सङ्ग्रह, एउटा खण्डकाव्य स्तरको चाहिँ कृति, अनि 3टा नाटक, गजल, चाहिँ मेरा त्यतिखेर निस्के। म प्रकाशनतिर पनि लागेँ अनि कविहरूसित बढी सङ्गत भयो, गजलकार र मुक्तकारहरूसित बढी सङ्गत भयो, आख्यानकारहरूसित बढी सङ्गत भयो र रङ्गकर्ममा म चाहिँ त्यतिखेर चाहिँ टुटेँ। फेरि 70 सालमा चाहिँ एउटा युवाहरूको जमघट आयो र के हो तपाईँ, हामी छौँ, तपाईँलाई नाटक छोड्ने हो, ल अगाडि बढौँ भनेर चाहिँ युवाहरूले भनिसकेपछि त्यहाँ सौगात पोखरेल, कपिल शर्मा, रेम विक, अनि विभु भूषाल, अनि मनोज घरती मगर लगायतहरू, त्यहाँ कति रेखा पुरी, कतिको नाम बिर्सेँ होला मैले, उहाँहरूको फेरि एउटा जमघट भएर अन्तिम अन्तर्राष्ट्रिय रक्सी भट्टी त्यो नाटक गरियो र त्यो प्रज्ञा प्रतिष्ठान, सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानद्वारा आयोजित राष्ट्रिय नाटक महोत्सवमा पनि गयो त्यो।
हो, अन्तर्राष्ट्रिय रक्स
त्यतिखेर पनि त्यसले चाहिँ राम्रै चर्चा पाएको थियो।
पोखराको एउटा नाटकको चहल पहलमा फेरि एउटा सुरुवात इँटा थपियो,
फेरि एउटा इट्टा थपियो, अब एक प्रकारले पोखराको नाटकमा पुनर्जागरण युगको सुरुवात जस्तै भयो त्यो।
पुनर्जागरणै भन्नुपर्छ। हो।
त्यसले गर्दाखेरि अहिले के भयो भन्दाखेरि पोखरामा नाटकको उसमा लगभग चाहिँ नाटक खेल्नेहरू धेरै मसितै जोडिएर मसित अलिकति निकटता भएकैहरू अहिले फैलिराखेकोमा मलाई खुसी पनि लाग्छ। त्यसपछि अब पञ्चामृत नाट्य समूह पनि आयो, त्यो युथ क्रिएसन थिएटर पछि होइन, यहीँकोमा अब काठमाडौँबाट अनुपजीहरू पनि अब पोखरा आउन थाल्नुभयो। सर्वभक्त दाईहरूको सक्रियता फेरि नाटकमा विशेष तरिकाले अब अरूमा थिएन, लेखनमा त थिँदै थियो सर्वभक्त दाईहरूको होइन, यता बढ्यो।
अनि मैले यहाँ एउटा जोड्न मन लाग्यो, सबै आफ्नो भविष्य खोज्नलाई केन्द्रै हानिन्थे, तपाईँलाई त्यो मोहले छोयो कि छोएन?
हजुर हजुर, मलाई म काठमाडौँ बसेर पनि फर्केर आएको, मलाई काठमाडौँ मनै परेन। अब काठमाडौँको त्यो एकदम कोलाहलमय वातावरण होइन, म त्यहाँ गएर पत्रकार भएको मान्छे हुँ।
कति वर्ष बस्नुभयो?
म जम्मा त्यहाँ चाहिँ वर्ष बसिनँ, म केही महिना 6-8 महिना 51 सालमा त्यहाँ बसेँ।
किन फेरि पोखराले तान्यो? के कारणले पोखराले तान्यो?
त्यहाँ के भयो भन्नुहुन्छ भन्दा मेरो एकजना साथी थियो नाटकको, सबिन बास्तोला, अहिले फिल्मकर्मी हुनु, उहाँ फिल्म निर्देशन नै गर्नुहुन्छ, खेल्नु नै हुन्छ सबिन बास्तोला। उहाँ चाहिँ यहाँ भ्याउको नाटक कर्म छोडेर उहाँ चाहिँ काठमाडौँ जानुभयो। गएपछि ए उदासी तँ काठमाडौँ आइजा भन्ने सबिनको चाहिँ कुरा थियो। ल वातावरण बना नि त भन्थेँ मैले। त्यसपछि के बात, मलाई त पैसा छैन मसित, त्यहाँ गएर त केही त गर्नु पऱ्यो। पहिला त हामीलाई के समस्या आउने नि, बाँच्ने समस्या आउने, खानु पऱ्यो नि त, कोठा भाडा तिर्नु पऱ्यो नि त, त्यो छ, त्यो नगरी त छैन।
पहिला त अत्यावश्यक चिजको त जोड त गर्नै पर्यो त।
त्यसपछि उनले त पत्रकारिता गर, म यहाँ भनिदिन्छु भनेर पहिला उनले पहिला चाहिँ हाम्रो मोहन निरौलाले निकाल्ने पत्रिका हो क्या, त्यसमा कुरा भयो कामना पत्रिकामा।
कामना पत्रिका
त्यसपछि चाहिँ त्यो कस्तो पत्रिकाको नाम भयो, एउटा अर्को त्यस्तै कामना जस्तो पत्रिका निस्किन्छ, त्यसमा मैले काम गरेँ। र एउटा अर्को चाहिँ यो लोक
शुक्रबार साप्ताहिकतिर नि।
होइन, मैले चाहिँ कस्तो पत्रिकाको नाम मैले बिर्सेँ होइन, चण्डेश्वरी प्रकाशनमा काम गरेँ मैले जे होस्। अब त्यसको अफिस चाहिँ जमलमा थियो होइन, अनि होइन कमल पोखरी, त्यो कमल पोखरी जमल एकै ठाउँ हो कि है, फरक हो नि होइन, कमल पोखरी यहाँ थियो हो कि जमलमा हो, जे होस् एक ठाउँ थियो।
हजुर, फरक।
म त्यहाँ काम गरेँ लामै समय बसेँ।
हजुर,
अनि त्यहाँ चाहिँ प्रतियोगिता मञ्च भन्ने एउटा पत्रिकामा पनि कार्यकारी सम्पादक भएर फेरि काम गरेँ मैले। यता त्यतातिर आएँ। त्यतिखेर एउटा पत्रिका थियो कि रसरङ भन्ने हो, त्यो पत्रिका त्यति उ त होइन, अब त्यसमा पनि मैले काम गरेँ।
ए
त्यसमा लेखहरू त लेखिनँ मैले, त्यसमा सम्पादन त गरेन, त्यो पनि त्यहीँबाट प्रकाशन हुन्थ्यो, मैले हेर्थेँ त्यसलाई नि। त्यहाँ काम गर्दै थिएँ। अब यतापट्टि क्षेत्रीय प्रसारण केन्द्र, रेडियो नेपालको क्षेत्रीय प्रसारण केन्द्र खुल्यो, अनि उतापट्टि के भयो त नाटक, रेडियो नाटक महोत्सव उत्सवको सूचना चाहिँ रेडियो नेपालले गर्यो।
प्रकाशन गर्यो।
गरेपछि मलाई चाहिँ काठमाडौँ हात्तिएकै थिएँ म एक प्रकारले होइन, पत्रकारिता गर्थेँ। अब म चाहिँ पत्रकारिता गरे पनि यो क्षेत्र मेरै हो जस्तो मलाई लाग्दैन थियो फेरि होइन।
अर्कै ठाउँमा हात हाले जस्तो लाग्यो,
चाहिँ हुन त अब मलाई चाहिँ 50 सालमा मैले चाहिँ उहाँ हरिहर शर्माहरूलाई चिनिसकेको थिएँ। उहाँ त्यतिखेर चाहिँ हरिहर शर्मा चाहिँ राष्ट्रिय नाचघरको जिएम हुनुहुन्थ्यो, म जान्थेँ। त यत्रो गाग्री पानी अटेको थिएँ, एक लोटा पानी किन नअट्ने, तिमी यहीँ बस भन्नुहुन्थ्यो उहाँले। र पनि मेरो मन के हो कि पोखरै मनपर्ने कि मलाई फेरि।
पोखरै तान्यो।
अनि त्यसपछि त्यहाँबाट चाहिँ नाटक महोत्सवको, रेडियो नाटक उत्सवको चाहिँ विज्ञापन भएको देखेपछि म रेडियो नेपाल गएँ। गएपछि पोखराबाट नाटक हाल्नुहोस् भने मैले हालेँ। यहाँबाट 3-4वटा नाटक परेका थिए त्यहाँ त्यसमा। त्यसपछि यहाँ क्षेत्रीय प्रसारण केन्द्र नै खुल्यो।
त्यो नाटक त के हो भन्दा यहाँ क्षेत्रीय प्रसारणमै रेकर्ड गर्नुपर्ने नाटक भयो।
ए
यहीँबाट पहिला केन्द्रीय ऊ भनेर चाहिँ मैले केन्द्र त गरेँ, अनि यहाँ आउनुपर्ने भएपछि म नाटक गर्न आएँ। यता नाटक रेकर्ड गर्न आएपछि यहीँ नाटक रेकर्ड भयो, नाटक पुरस्कृत पनि भयो। अनि म यतै यतै चाहिँ
भनेपछि फेरि यतै सक्रिय।
फेरि यतै पनि जागिर खोज्नु पऱ्यो। अनि फेरि एउटा बोर्डिङमा यता पुरुञ्चर एउटा बोर्डिङ स्कुलमा चाहिँ प्रिन्सिपल भएँ म फेरि। त्यतिखेर छोडेर काठमाडौँको अवसर छोडेर आएँ। एउटा कुरा के भने म अलिकति चाहिँ
तपाईँलाई त्यस्तो काठमाडौँ छोडेर आउँदाखेरि त केही कुरा त खड्किएन?
अवसर पाएँ होइन, मलाई अवसर मेरो जीवनमा अवसरहरू धेरै प्रशस्त आए, तर म ती अवसरलाई कहिल्यै सदुपयोग गरिदिनँ मैले। के किन मेरो आफ्नै पन आफ्नै ऊ होइन, अवसरलाई मैले सदुपयोग गरिनँ कहिल्यै पनि। अवसरहरू त वर्षै पछि आउँछ मलाई, तर ती अवसरलाई किन सदुपयोग गर्दिनँ म, मलाई त्यो कुरा थाहा छैन फेरि। र त्यसरी फेरि पोखरा आएर अनि यहीँको माहौलमा रमाएँ। यहीँ फेरि चाहिँ कुमुदिनी होम्समा पढाएँ। कुमुदिनी होम्सबाट फेरि राष्ट्रिय माध्यमिक विद्यालयमा आएँ। त्यहाँ राष्ट्रिय माध्यमिक विद्यालयमा पढाउँदा ओर्दा फेरि थाहै पनि भएँ म। थाहै भएपछि प्रधानाध्यापक पनि त्यहाँ 10 वर्ष प्रधानाध्यापक भएँ। अब अहिले फेरि टिचरको रूपमा त्यहीँ छु, हजुर पढाउँदैछु।
अहिलेसम्म सक्रिय नै हुनुहुन्छ।
अब मेरै व्यक्तिगत कुरा गर्दाखेरि म पाएका अवसर नै छोड्ने भनेपछि मैले अवसरको खोजी नै गरिनँ होइन। म मिडियाबाजी गर्ने, मिडिया खोज्दै जाने, अवसरहरू खोज्दै जाने मैले कहिल्यै गरिनँ। पाएका अवसर पनि आएका अवसर नै ओइ ला भनेका पनि मैले लिइनँ। भनेपछि मेरो कुरा त अब राज्यसित नि केही रहेन। कवि कलाकारहरूलाई सधैँ उपेक्षा गर्यो नेपालको राज्यले, किनभने यहाँ त हिजोदेखि आजसम्म राजनीति बाहेक अरू छँदै छैन। कलाकारले मलाई के लाग्छ भने त कुनै राजनीतिज्ञले मलाई सोध्छ भने तैँले नाटक लेखेर के गरिस्, मैले केही न केही समाजलाई सुधार्ने वातावरण दिएँ, मैले रिसर्च गरेँ,
अवश्य
समाजको अवस्था के छ। अन्तर्राष्ट्रिय रक्सी भट्टीमा मैले देखेँ, त्यतिखेर मैले अलिअलि सुने त हामीले त धेरै के बुझ्थ्यौँ त भन्दाखेरि महिला मात्रै वेश्या हुन्छन् भन्ने त बुझ्थ्यौँ नि त, होइन युवा पनि वेश्या हुन्छ। महिलालाई मात्रै युवतीलाई मात्रै लगाइन्थ्यो र युवतीलाई मात्रै लगिन्थ्यो नि त बाहिर बेच्न।
दोष लगाइन्थ्यो।
केटाहरू पनि 10-12 वर्षका केटाहरू पनि यौनको लागि चाहिँ के अरे विदेशहरूमा, युरोपेली देशहरूमा बेचिएको भेटेँ मैले। एउटा विदेशी त झगडा भयो मेरो होटलमा, म त रिसर्च गर्न जाँदा अन्तर्राष्ट्रिय रक्सी भट्टी लेख्दाखेरि यो त देखाइदिएँ नि त मैले।
लेखन तपाईँको
लेखन मेरो, लेखन पनि निर्देशन यो देखाइदिएँ नि त मैले। अनि समाज के छ त अहिले पनि राजनीतिले कतिसम्म खाएको छ त देखाइदिएँ नि त। त्यस कारणले एउटा कुरा चाहिँ नेपालमा पञ्चायतकालमा होस्, बहुदल आएपछि होस्, गणतन्त्र आएपछि होस्, राज्य सधैँ स्रष्टाहरूसित डरायो कि कविसित डरा, नाटककारसित डरा, सङ्गीतकारसित डरा, नृत्यकारसित डरायो, सधैँ तर्केर हिँड्यो। किनभने यीसित के हुन्छ, मौलिक क्षमता हुन्छ, यीसित मौलिकपन हुन्छ, यिनले जीवन बुझेका हुन्छन्, जगत बुझेका हुन्छन्, समाजलाई छिट्टै चिनिदिन्छन्, मान्छेलाई हेर्ने बित्तिकै चिनिदिन्छन्। त्यस कारणले उनीहरूका बेमानीहरूलाई पनि त चिन्छन् नि त। त्यस कारण यिनलाई दबाएरै राखिदिए हुन्छ भन्ने राज्यको चाहिँ मान्यता हो। र फेरि त्यसमा नि के देखियो भन्दा आफ्नो गुलामी गरे भने, आफ्नो दास भयो भने, आफ्नो दासत्व स्वीकार्यो भने त त्यसलाई विभिन्न उपमाहरू पनि दिए, सम्मानहरू पनि दिए, माथि हाइलाइट पनि बस असाध्य विकृति।
सम्मान पुरस्कारमा पनि विकृति छायो।
राज्यको गुलामी गर्नेले सम्मान पायो, पुरस्कार पायो,
कतिले त इन्कार पनि गरे नि,
गरे
सायद चोटहरूको चाङ भएर हो कि।
गरे नि, त्यही हो। धेरैले गरे, स्वाभिमानीहरूले गरे, जो दासता स्वीकार्दैनन् होइन।
हो
साहित्यिक क्षेत्रका साहित्यकार स्रष्टा पनि त दुई थरी छन्, एउटा स्वाभिमानी छन्, निडर छन्, निर्भीक छन्, गोपाल प्रसाद रिमाल जस्ता।
हो,
एक थरी के छन् त भन्दा अलिअलि कमाउन पाए हुन्थ्यो कि, त्यसको लागि के भने राज्य सत्तासित नजिक हुन पाए पुरस्कार पाइन्थ्यो कि, सम्मान पाइन्थ्यो कि, पाठ्यपुस्तकमा के अरे चाहिँ आफ्नो कविता छपाइदिन्थ्यो, राखिदिन्थ्यो कि पाठ्यक्रममा, पाठ्यपुस्तकमा भनौँ नाटक राखिदिन्थ्यो कि भन्ने छन् नि त।
अवसर स्वार्थ
अनि डराउँछन् फेरि, म कतै राज्यले मलाई तल पारिदिन्छ कि भनेर डराउँछन्। राज्य सत्ता लोलुप लेखकहरू पनि छन्, धेरै चाहिँ स्वाभिमानी लेखकहरू छन्। स्वाभिमानी लेखकहरू खोज्दै हिँड्दैन। हेर्नुहोस्, देश भनेको भूगोल होइन, होला भूगोल पनि, देश भनेको भाषा हो, देश भनेको संस्कृति हो, सभ्यता भनेको भाषा हो, सभ्यता भनेको संस्कृति हो।
संस्कृति हो,
संस्कृति र भाषालाई सुदृढ र विकसित तुल्याउने काम कला र साहित्यले गर्छ। युरोप किन विकसित छन्, अमेरिका किन विकसित छन्? तिनलाई विकासको उचाइमा पुर्याउनको लागि त्यहाँको कलाले, त्यहाँको साहित्यले, त्यहाँको संस्कृतिले काम गरेको छ।
सभ्यताले
तिनीहरूको सभ्यता निर्माण गर्नु नै त्यो विकासलाई उचाइमा पुर्याउनु पर्ने। तर यहाँ त सबै झोले झालेहरूको मात्रै छ। त्यस कारणले गर्दा राज्यलाई त म के भन्छु भने यो देशलाई समृद्ध बनाउने हो भने सबै फुलहरूलाई सुन्दर तरिकाले फुल्न देऊ, यो मेरो फुल यो तेरो फुल नभन, सबै स्रष्टाहरूलाई हुर्कन देऊ, उनीहरूलाई खोज्न देऊ, रिसर्च गर्न देऊ। यदि चाहिँ साहित्य र कलालाई सम्मान गर, मात्र गहना भनेर एउटा कुनाबाट भनेर नराख। म यही भन्छु राज्यलाई। र राज्यले हिजो पनि आज पनि कला साहित्यलाई उपेक्षित गरेको छ। यसै कारणले हामी समृद्ध, सभ्य, विकसित हुन सकेका छैनौँ, होइन? हाम्रा मुकुन्द शरण उपाध्याय लेख्नु आयो होइन र, हे चन्द्र सुन्तला चोर तेरा गाला बजाउँला, नठाने साउन सक्दैन राकेटै चढी आउँला।
राकेटै चढी आउँला,
गएनन् र अन्तरिक्षमा मान्छे। यस्तै रह्यो भने हाम्रो सभ्यता घट्दै जान्छ, हाम्रो संस्कृति घट्दै जान्छ, हाम्रो भाषा जान्छ, हाम्रो राष्ट्रियता घट्दै जान्छ।
घट्दै जान्छ, अन्तिममा
राष्ट्रियताका संरक्षक, देशभक्तका पहिलो सशक्त अभिव्यक्ति भनेकै स्रष्टाहरू हुन्, देशभक्तका, राष्ट्रवादिताका। अब मैले नवपिँढीहरूलाई के भन्छु भन्दा अहिलेको युग डिजिटल युग, उच्च प्रविधिको युग। अब हिजो हामी कापीका पानामा कविता लेखेर स्टेजमा जान्थ्यौँ र वाचन गर्थ्यौँ, होइन? अहिले त्यो आवश्यकता छैन, होइन? अब कापी पनि नचाहिने, कलम पनि नचाहिने युग। त्यस कारणले हिजो हामीले समयलाई बुझेका थियौँ। म यो कुरामा चाहिँ निर्धक्क भन्न सक्छु।
निर्धक्कता
हिजो हामीले समय बुझेका थियौँ, समाज बुझेका थियौँ, प्रकृति पनि बुझेका थियौँ। प्रकृति नबुझी नहुने कुरा भयो भने अब हिजो हामीले बुझेको समाज अहिले रहेन, हिजो हामीले बुझेको समय युग अहिले रहेन। अहिलेको युग विशिष्ट प्रविधितिर अगाडि गयो। त्यस कारणले अहिलेको युग सापेक्ष अध्ययन अहिलेका युवाहरूले गर्नु आवश्यक छ। युग सापेक्ष खोज अनुसन्धान अहिलेका युवाहरूले गर्नु अब आवश्यक छ। यसको अर्थ पृष्ठभूमि त अहिलेको डिजिटल क्यामेराको पनि त उही एनालग क्यामेरा नै हो।
हो,
अहिलेको चलचित्रको पृष्ठभूमि त नाटकै हो, होइन र?
तिनको जस्तो चाहिँ
अहिलेको कलरफुल के अरे सिनेमाको ब्ल्याक एन्ड व्हाइट नै हो आधार त।
हो
त्यस कारण ती आधारलाई नभुलिकन, त्यो युगलाई, त्यो युगको इतिहास, त्यो युगलाई नभुलिकन त्यसलाई पढ्दै अहिले विकसित भएको युग, विकसित भएको समयलाई अध्ययन गरेर अगाडि बढ्न म युवाहरूलाई आह्वान गर्छु।
नभुल
र म भन्छु हिजोको सङ्घर्ष एक प्रकारको थियो, छुट्टै प्रकारको थियो। अब गर्ने युवाहरूले गर्ने अबको सङ्घर्ष छुट्टै प्रकारको। सङ्घर्ष त सङ्घर्षै हो। राज्यले चाहिँ हेर्नुपर्छ, यदि देशको समृद्धिको लागि, देशको सभ्यताको लागि अघि बढ्ने हो भने कवि कलाकारहरूलाई भोक भोकै मर्न दिन हुँदैन। कुरा त धेरै नै छन्, कहिले सकिन्छन् र, होइन?
अनुभवै धेरै भयो।
अनुभव पनि छन्, कुरा पनि छन्। यति मिठो वातावरण हजुरले बनाइदिनु भयो, होइन? अब पहिला त म हजुर यहाँ आएर मेरो घरमा पहिलोचोटि राज्यको उपस्थिति, गण्डकी प्रज्ञा प्रतिष्ठानका, गण्डकी प्रज्ञा प्रतिष्ठानको उपकुलपति मेरो घर मेरो सामु आएर मसित छलफल गर्दा जीवनमा यो एउटा उपलब्धि मान्छु म।
व्यक्तिभन्दा पनि राज्यको उपस्थिति एउटा छ, यो पनि एउटा।
राज्य प्रवेश गरेको। मेरो साथी दीपक मान उदास पनि यहीँ हुनुहुन्छ, उहाँ आउनुभयो, घर मैले बनाएँ यहाँ, उहाँ आउनु भएको थिएन हिजोको, असाध्यै नजिकको साथी थियौँ हामी, हेर्नु होइन। अब यो माहौलै सबभन्दा ठुलो हो भन्दा यी गफ चाहिँ फेरि भोलि पनि गर्दै गरौँला भने म पहिला चाहिँ हजुरहरूलाई हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु, गण्डकी प्रज्ञा प्रतिष्ठानलाई हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु, हजुरहरूलाई हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। अरू कुरा त अब जीवनका अनुभूतिहरू यस्तै हुन्। जीवन भनेको अनुभवको, कहिलेकाहीँ त जीवन भनेको अनुभवको विश्रृङ्खलित श्रृङ्खला हो कि जस्तो पनि लाग्छ है, विश्रृङ्खलित श्रृङ्खला हो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ, कहिले होइन श्रृङ्खलित श्रृङ्खला हो, कहाँ विश्रृङ्खलित हुने जस्तो पनि लाग्छ। यिनै अपूर्णता पूर्णता खोजी गर्दा गर्दै हामीले लेख्दा रहेछौँ फेरि, होइन। अब यस्तै यस्तै कुरा हो। म हजुरहरूलाई हार्दिक कृतज्ञता ज्ञापन गर्दै यो मिठो भेट, यो सुन्दर भेट मेरो मन मस्तिष्कबाट कहिले हराउने छैन आजीवन, यति भन्दै बिट मार्न चाहन्छु।
धेरै धेरै धन्यवाद यस समयको लागि, धन्यवाद यस समयको लागि।
हस्, धन्यवाद।